Sponsored by
Better Appliances, Better को बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रश्न प्रश्न सोध्छौँ रमन कुमार कर्णलाई। रमन कुमार कर्णको परिचय यति बेला फेरिएको छ। केही समय अगाडिसम्म उहाँको परिचय, उहाँको पहिचान या चिनारी भनेको एउटा अधिवक्ताको थियो। विभिन्न अदालतमा मुद्दाको बहस गर्न जाने अधिवक्ता र विभिन्न राष्ट्रिय चासोका विषयमा उहाँका अभिव्यक्तिहरू निरन्तर रूपमा सार्वजनिक हुन्थ्यो। केही राष्ट्रिय महत्त्वका विषयको कानुनी उपचार र निरूपणको प्रश्न सञ्चार माध्यमले खोज्नु पर्यो भने त्यसका लागि खोजिने नाम थियो रमन कुमार कर्ण। तर अहिले पछिल्लो पटक खास गरी जेनजी विद्रोह र जेनजी विद्रोह पछाडि तत्कालीन केपी ओली नेतृत्वको सरकार अपदस्थ भएर नयाँ सरकार बन्ने बेलामा उहाँको सक्रियता हेर्न लायक थियो, किनभने यो विद्रोह जेनजी पुस्ताले गरेको थियो र सरकार बनाउनका लागि कानुनी समन्वय गर्नुपर्ने या सहजीकरण गर्नुपर्ने काम थियो। खास गरी दुई व्यक्तिहरू कानुनी पाटोबाट त्यति बेला सक्रिय थिए, रमन कुमार कर्ण र ओम प्रकाश अर्याल। ओम प्रकाश अर्याल त गृहमन्त्रीका रूपमा यति बेला चुनाव गराउने सरकारमा सक्रिय हुनुहुन्छ भने रमन कर्ण सरकारमा जानु भएन, तर सरकारमा जाने बाटोका लागि राजनीतिक दल दर्ता गर्न पुग्नुभयो। उहाँले निर्वाचन आयोगमा जनादेश पार्टी नेपाल दर्ता गरेर यो पटक चुनावमा होमिनु भएको छ। चुनावको परिदृश्यलाई हेर्ने हो भने प्रभु शाहको आम जनता पार्टी र रमन कुमार कर्णको पार्टी जनादेश पार्टीका बीचमा चुनाव चिन्हका लागि कार्यगत एकता भएको छ। उहाँहरू एउटै चुनाव चिन्ह मोबाइल मार्फत यो पटक जनताकोमा जाँदै गर्दा कर्ण आफै चाहिँ महोत्तरी जिल्लाको क्षेत्र नम्बर 2 बाट सङ्घीय प्रतिनिधि सभाका लागि उम्मेदवार हुनुहुन्छ। उहाँको यो उम्मेदवारी पछि उठेका प्रश्न र उहाँको यो राजनीतिक जीवनको पाटो अनि जेनजी विद्रोह र त्यस पछाडिको मुलुकको सपना, आज हामीले सोध्नुपर्ने प्रश्न यही हो। रमनजी, स्वागत छ।
धन्यवाद।
यहीँबाट सुरु गर्छु। तपाईँको यो पछिल्लो दिनमा एउटा परिदृश्य देखिरहेछ होइन?
हजुर।
कलाकार राजनीतिमा गएको छ, पत्रकार राजनीतिमा गएको छ।
हजुर।
मलाई त कतिपय साथीहरूले, शुभेच्छुकहरूले भेट्दा के भन्नुहुन्छ भने, तपाईँ चाहिँ चुनाव उठ्नुहुन्न या तपाईँ चाहिँ सरकारमा जानुहुन्न, तपाईँलाई चाहिँ मन्त्री बन्न अफर आएन, किन नजानु भएको, अब त पत्रकार भने तपाईँ मात्रै बाँकी हुनुहोला जस्तो छ नि भन्दै गर्दा त यस्तो लाग्छ म चाहिँ राजनीतिका लागि अयोग्य रहेछु, त्यस कारण होला मलाई राजनीतिक दलले अफर गरेनन् कि जस्तो पनि लाग्छ होइन। वकिल राजनीतिमा गएको छ या अन्य विभिन्न पेसाका मान्छेहरू जसरी राजनीतिमा गइरहेछन् भनेको आफ्नो पेसामा भन्दा राजनीतिमा धेरै कमाइ हुँदो रहेछ, त्यो भएर हो?
त्यो हुँदै होइन। खास गरिकन तपाईँको यो यसपालिको जुन परिदृश्य देखिएको छ, जहाँ देखिनु तपाईँको प्रश्न आयो नि कि धेरै पेसाकर्मीहरू विभिन्न पेसामा रहेका व्यक्तिहरू राजनीतिप्रति आकर्षित भए। त्यसको चाहिँ राजनीतिमा आर्थिक प्रलोभन भन्ने विषय होइन कि राजनीतिक कर्मीहरूको जुन किसिमको आजसम्मको देखियो नि, त्यसबाट जुन नैराश्यता एउटा आम नागरिकमा र पेसाकर्मीहरूमा भयो, त्यसबाट चाहिँ के देखिएको छ भने होइन, पेसाकर्मीहरू पनि राजनीतिमा जाँदा त्यो क्षेत्रको त्यो विषयहरू चाहिँ राम्ररी उठाउन सक्छ, प्रतिनिधित्व गर्छ। प्रतिनिधि सभाको निर्वाचन हो, प्रतिनिधित्व गर्ने खालको व्यक्तिहरू जानु पर्यो। र खास गरिकन कानुन व्यवसायीकोलाई हेर्नुहुन्छ भने तपाईँ दृष्टान्त हेर्नुहोस् न, वर्ल्ड पोलिटिक्समै तपाईँ हेर्नुहुन्छ भने कानुन व्यवसायी चाहिँ अग्रस्थानमा चाहिँ छ। मैले बारम्बार भन्ने गरेको छु कि world politics is led by lawyers, however in Nepal lawyers are led by the politicians भन्ने छ होइन। त्यसकारण कानुन व्यवसायी चाहिँ यो राजनीतिमा आउनु भनेको सामान्य कुरा नै छ। यसमा असामान्य, यसलाई हामी त्यो आर्थिक प्रलोभनको दृष्टिबाट नहेरेर हामी के हेरौँ भने कानुनको शासनको लागि जुन कानुन वास्तवमा हो के भन्ने कुरा बुझ्ने व्यक्ति यदि राजनीतिमा आयो भने त्यहाँनिर कानुनको शासन जुन छ त्यो कायम हुन जान्छ। र कानुनको शासन जब भयो भने त्यो प्रणाली हो, कानुनको शासन भनेको प्रणाली मार्फत शासन गर्नु हो र कानुनबाट शासन हुने बित्तिकै तपाईँको सुशासन चाहिँ के हुन्छ भने प्रत्याभूत हुन जान्छ। र सुशासन हुने बित्तिकै तपाईँको के हुन्छ भने यो विकृति विसङ्गतिहरू जुन छ त्यो अटोमेटिकली तपाईँको के हुँदै जान्छ भने कम हुँदै जान्छ र मुलुक चाहिँ र नागरिकले चाहिँ एउटा कानुनको शासन सार्वभौम सत्ताबाट शासित भएको चाहिँ अनुभूति प्राप्त गर्छ।
होइन, तपाईँले त्यसो भन्दै गर्दा होला एउटा फिलोसफिकली या प्रिन्सिपली त तपाईँले भनेको कुरा मिल्छ होला, तर व्यवहारका हिसाबले हेर्ने भने नेपालमा जति बेला केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा दुई दुई पटक संसद विघटन गर्नुभयो, सर्वोच्च अदालत उल्ट्याइदिने अवस्था बन्यो, उहाँको सबभन्दा नजिकको सल्लाहकार त सुभाष नेमाङ हुनुहुन्थ्यो, जो तपाईँ संविधान सभादेखि लिएर संसदको सभामुख भएको मान्छे, उहाँ त वरिष्ठ अधिवक्ता या महान्यायाधिवक्ता हेऱ्यो, उहाँको नजिकको सल्लाहकार हेऱ्यो अग्नि खरेलदेखि लिएर कानुनकै मान्छेहरू थिए।
हजुर हजुर
तर नेपालमा चाहिँ कानुनका मान्छेहरू तपाईँले भने जस्तै lawyers are leaded by politicians, होइन त?
हो, lawyers are led by the politicians
जुन हाम्रो अवस्था छ त्यस कारणले मैले तपाईँलाई सोध्न खोजेको, कानुनको ज्ञान चाहिँ खल्तीभित्र हाल्ने अनि पार्टीको सदस्यता चाहिँ हातमा बोकेर नियुक्ति खोज्ने हिँड्ने, यिनै होइनन् र हिजोका कानुनका मान्छे?
हो। अब यो चाहिँ बडा रोचक प्रश्न गर्नुभयो। दुई दुई पटक संसद विघटन चाहिँ भएको हो ओली, केपी ओलीकै टाइममा। त्योभन्दा पनि संसद विघटनका धेरै दृष्टान्तहरू हाम्रो नेपालमा छ। त्यो हुँदाखेरि नै यसपालिको नेपालको संविधानमा संसद विघटन सम्बन्धी एउटा छुट्टै प्रावधान नै राखिएको छ। यो दुई दुई पटक संसद विघटन हुँदाखेरि जुन नामहरू हजुरले लिनुभयो अहिले, ती व्यक्तिहरू के हुन्छ थियो भने त्यति बेलासम्म पूर्ण रूपमा एउटा राजनीतिक दलको कार्यकर्ता भएर बसिसक्नु भएको थियो। सबभन्दा ठुलो विडम्बना हाम्रो के भइदियो भने
भनेको तपाईँले भने उहाँहरू जति बेलासम्म कानुनकै रौचिरा केलाउने ठाउँमा हुनुहुन्थ्यो, ठिकै हुनुहुन्थ्यो होला, दलको कार्यकर्ता भए पछाडि उहाँहरूको त्यो ज्ञान र त्यो मर्म र धर्म चाहिँ नाश भइसकेको थियो, होइन त?
ठिकै थियो, दलगत भइसक्यो, त्यहाँ भइसक्यो
हो, अब प्रश्न त त्यही भयो नि रमनजी, हिजो तपाईँ जति बेलासम्म अधिवक्ताका रूपमा वकालत गरिरहनु भएको थियो या कानुनका रौचिरा केलाइरहनु भएको थियो, त्यति बेलासम्म तपाईँको कानुनी धर्म बाँकी रहला। अब त तपाईँ दलको हुनुभयो, अब तपाईँ पनि उनीहरू नै हुने र त्यसरी नै बिग्रिने त अवस्था बन्छ नि।
हो। अब यो पनि चाहिँ बडा राम्रो भयो। कसरी भने म पनि एउटा दललाई प्रतिनिधित्व गरेँ नि, अब दललाई रिप्रेजेन्ट गरेर छु, दलको सभापतिको रूपमा यहाँ आएको छु, त्यसपछि निर्वाचनमा होमिएको छु। भन्दाखेरि मेरो दलको एजेन्डा नै के हो भने कानुन र सुशासन हो। यहाँनिर मैले चाहिँ कानुनलाई प्रायोरिटीमा सबभन्दा माथि मेरो कानुन भयो, त्यहाँ मेरो पोलिटिकल एजेन्डाभन्दा लिगल एजेन्डाजहरू बढी हुन्छ, त्यसले त्यसको सुपरमेसी हुन्छ। जसरी हामी के भन्छौँ भने मुलुकमा सर्वोच्चता कसको त संविधानको हामी भन्छौँ नि, त संविधानको सर्वोच्चताको लागि राजनीतिक दलमा पनि के हुनु पर्यो भने कानुनको सर्वोच्चता त्यहाँ कायम गर्ने खालको कानुन के हो वास्तवमा त्यो चिज निर्धारणको लागि त्यसलाई कानुनलाई चाहिँ तपाईँको कानुनबाट व्यवस्थित गर्नको लागि हामी गएको हौँ, न कि हाम्रो कुनै पोलिटिकल एजेन्डालाई एस्टाब्लिस गर्न गएको हो त्यहाँनिर। त्यसमा के, त्यस कारणले के डिफ्रेन्सेस देखियो भने कानुन व्यवसायीले खोलेका दल या कानुन व्यवसायी पनि निष्पक्ष भएर कुनै दलमा छँदा पनि उसले आफ्नो ज्ञानको तपाईँको प्रयोग गर्ने बेलामा दलको सिद्धान्तभन्दा पनि संविधानको मर्म कहाँनिर छ त्यसमा केन्द्रित हुनुपर्थ्यो। त्यो चाहिँ भइदिएन। अहिलेको चाहिँ हामी देखिएको चाहिँ अदालतमा पनि कस्तो देखिन्छ भने जुन दलका कानुन व्यवसायीहरू हुनुहुन्छ त्यो मुद्दा चाहिँ त्यो जुन दलको हुनुहुन्छ त्यही दलले त्यही कानुन व्यवसायीले हायर गरेको देखिन्छ नि तपाईँको। अर्थात् त्यसले के देखियो भने कानुन व्यवसायी पनि स्वतन्त्र रहन सकेन।
यो त विडम्बनै हो नि, होइन? नेपाल बार एसोसिएसनमा होस्, नेपाल पत्रकार महासङ्घमा होस्, अथवा तपाईँ यता मेडिकल एसोसिएसनमा होस्, जहाँ जाँदा पनि पार्टीले टिकट दिएर चुनाव लड्ने, होइन त?
यो धेरै ठुलो विडम्बना हो। हो,
व्यावसायिक मान्छेहरूको त त्यो व्यवसायमा को सबभन्दा उत्कृष्ट छ त्यसलाई नेता बनाउने होला नि त।
एक्ज्याक्टली।
तर दलबाट टिकट लिएर जाने, अर्थात् एउटा शब्द त भनिदिए भयो, दलको झोले भन्ने,
अब झोले मात्रै हाम्रो अहिले झोले शब्द चाहिँ प्रचलनमा आएको हो, तर त्यसलाई हामी यसरी नै दलको कार्यकर्ता भनौँ न। हामी के हुन्छ भने जुन राजनीतिक दलहरू अहिले देखियो नि त्यो क्याडर बेस्ड दल भयो। हामी के भनिरहेको छौँ भने सिटिजन बेस्ड दल हुनु पर्यो। क्याडर बेस्डमा के हुन्छ भने तपाईँ आफ्नो कार्यकर्तालाई व्यवस्थित गर्नको लागि राज्यका निकायहरू जति पनि हुन्छन् नि त्यो सबै निकायमा आफ्नो कार्यकर्तालाई व्यवस्थित गर्नुहुन्छ, भर्ती गर्नुहुन्छ।
भर्ती गर्ने।
तपाईँ सिटिजन बेस्ड यदि दल हुनुहुन्छ भने के हुन्छ भने नागरिक जो योग्य नागरिक छ त्यसलाई तपाईँ त्यहाँ ठाउँमा भर्ती गर्नुहुन्छ। जो योग्यता छ, क्षमता छ, दक्षता छ त्यसअनुसारको त्यो निकायहरूमा जान्छ अनि त्यो निकायले राम्ररी काम गर्न सक्छ। तपाईँलाई म उदाहरण दिउँ न व्यवसायीको। अब मेडिकल एसोसिएसन छ तपाईँको, हेर्नुहोस् यो दुईवटा मेडिकल र बार दुईवटालाई पत्रकारकोमा त्यसपछि आउँछु। तपाईँ रोगी हुँदा या ओलीजी रोगी हुँदा या शेरबहादुर देउवाजी बिरामी पर्दा म एमालेकै डक्टरसँग चेक गराउँछु भने त कहिले सोच्नु हुँदैन नि। उहाँ त त्यो विषयको को दक्ष डाक्टर छ त्यहाँ जानुहुन्छ। त्यस्तै बार एसोसिएसनमा पनि के हुनुपर्थ्यो भने नि यो विषयको विज्ञ को व्यक्ति छन् त्यसबाट यदि हामी संविधानको व्याख्या गराउँथ्यौँ, त्यो विवादको व्याख्या गराउँथ्यौँ एक्सपर्ट्सलाई लिएर भन्ने संविधानको जुन मर्म छ र जुन स्पिरिट छ भन्छौँ नि, संविधानको भावना, इन्टेन्ट अफ the legislature जुन हामी भन्छौँ नि, त्यो वास्तविक रूपमा आउँथ्यो। तर यहाँ के भइदियो भने कलर्ड इन्टरप्रिटेसन हुन थाल्यो, किनभने हामीले डक्टर छान्दा विज्ञ छान्यौँ, वकिल छान्दा चाहिएन, वकिल छान्दा हामी कार्यकर्ता छान्न थाल्यौँ।
त्यहाँ चाहिँ दलको चाहिएन।
त्यसले गर्दा चाहिँ तपाईँको के हो भने हाम्रो मुलुकमा संविधान असफल भइरहने कारण मध्ये एउटा यो पनि हो।
होइन, अनि हाम्रा वकिलहरू या हाम्रा ती व्यावसायिक मान्छेहरू चाहिँ त्यति धेरै नालायक छन् जसका कारण उनीहरूलाई पार्टीको सदस्यता या पार्टीको कभर बिना उनीहरू सफल हुनै सक्दैनन्, नियुक्ति पाउनै सक्दैनन्,
हजुर, होइन, हेर्नुहोस्, वकिलहरूको कस्तो हुन्छ भने जसरी म पनि एउटा कानुन व्यवसायी छु, वकिलहरू नालायक छैनन्। प्रश्न कहाँनिर छ भने म लायक छु तर म त्यो सम्बन्धित दलको छैन भने त्यो दलले मलाई लिँदैन। त्यो मेरो जुन दक्षता र क्षमता जुन छ नि त्यो दलले लिँदैन, किनभने त्यो दललाई त आफ्नो उद्देश्य अनुसार हिँड्ने, आफ्नो पार्टीको र आफ्नो पार्टीका नेताले गरेका निर्णयलाई अदालत मार्फत पनि उसलाई व्याख्या गराउनलाई सजिलो होस् भन्ने किसिमले त्यो दलको जुन कार्यकर्ता भइसकेका छन् त्यस्ता व्यक्तिहरूलाई या दलसँग नजिक भएको जुन कानुन विज्ञहरू छन् त्यस्ता व्यक्तिहरूलाई छान्ने गर्छन्। त्यो दक्षहरूलाई र विज्ञहरूलाई छानेको भए त मैले अघि नै भने नि यो अवस्थै आउने थिएन। हामीले के गर्यौँ भने पेसागत व्यावसायिक कर्मीहरू जुन छ नि त्यसमा पनि दलको कलरले उनीहरूलाई हेर्न थाल्यौँ र हामी पनि त्यसै अनुसार रङ्गिनमा आफू चाहिँ के हुन थाल्यो, रमाउन थाल्यौँ।
रमाउन थाल्यौँ। तर अब तपाईँ पनि फेरि बाटो त त्यहीँ जानुभयो नि, आलोचना तिनकै गरिरहनु भएको छ, आलोचना त्यही प्रवृत्तिको गरिरहनु भएको छ, तर अल्टिमेटली तपाईँ पनि पुग्दै कहाँ हुनुहुन्छ? त्यही ठाउँमा। अब तपाईँलाई पनि पार्टीको सभापति हुँदा या आफ्नो दल हुँदा जे एक्सर्साइज गर्न पाइन्छ, जे एउटा चाहिँ शक्तिको प्रयोग गर्न पाइन्छ, त्यसैमा तपाईँलाई पनि इन्ट्रेस्ट लाग्यो।
मैले एकछिन अगाडि यहाँलाई भने हामी क्याडर बेस्ड हुँदैनौँ, हामी सिटिजन बेस्ड हुन्छौँ।
त्यो हुँदा पनि तपाईँ भोलि सांसद हुने, भोलि तपाईँ मन्त्री हुने या तपाईँको पार्टीले सरकार चलाउने भने त शक्तिकै अभ्यास गर्ने हो नि
शक्तिको, राजनीतिक शक्तिको भन्दा पनि कानुनको शक्ति, कानुनको कार्यान्वयनको लागि जाने हो, हामी शक्ति प्रयोग गर्नको लागि जाने होइन। हामी के भनिरहेछौँ भने सार्वभौम सत्ता सम्पन्न तपाईँकोलाई भन्नुभयो नागरिकलाई, भाषामा संविधानमै त्यो उल्लेख गरियो, अनुभूति भएन त्यो छुट्टै कुरा छ।
भाषामा।
जब सार्वभौम सत्ता सम्पन्न यदि नागरिक छ भने त्यसका प्रतिनिधिले त्यसमाथि शासन गर्न जाने होइन नि, त्यो त व्यवस्था सञ्चालन भइरहेको छैन, त्यो मात्रै म सञ्चालकको रूपमा त्यहाँ जान्छु भनेपछि अप्रोच जुन छ त्यो पोलिटिकल पार्टीको र हाम्रो फरक भयो। हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हो, त्यो नागरिकको प्रतिनिधि भएर उसले मलाई मत दिएर पठाउँछन्। त्यो पठाइदिइसके पश्चात हामीले के गर्नु भने संविधानमा भएको र कानुनमा भएका निकायहरू जुन छ त्यो व्यवस्थित छन् कि छैनन् या त्यसलाई व्यवस्थित मात्रै हामी जाने हो, हामी शासन गर्नको लागि जाने होइन।
होइन, यो सबै चिज गर्न त तपाईँलाई सजिलो त दलहरू सही बाटो हिँडिरहेका छैनन्, दलहरू जनताका पक्षमा काम गरिरहेका छैनन्, मुलुकले जुन विकास प्राप्त गर्नुपर्थ्यो त्यो गतिमा मुलुक विकास भइरहेको छैन, आशाको जुन सञ्चार हुनुपर्थ्यो निराशा बढेको छ, या कानुनी राज हुनुपर्थ्यो जङ्गली राज भइरहेको छ। यो सबै चिज स्थापित गर्न त एउटा व्यावसायिक र स्वतन्त्र अधिवक्ता या वरिष्ठ अधिवक्ता या तपाईँ कानुन क्षेत्रको विज्ञ भएर बसेको भए राम्रो हुन्थ्यो नि।
हो, त्यही मैले भने नि, कानुनको एउटा कानुन व्यवसायीले गर्न सक्ने तपाईँको कार्य भनेको सीमित हो। मैले कानुन व्यवसायीको रूपमा काम गर्दा म के गर्थेँ भने म समक्ष जुन मुद्दा आयो या विवाद आयो त्यसमा मात्रै म आफ्नो ज्ञान, दक्षता, क्षमता प्रयोग गर्न पाउँथेँ, त्यसलाई मात्रै म अदालतमा रिप्रेजेन्ट गर्न सक्थेँ। तर म पोलिटिकली कुनै कुरा क्यारी गर्न सक्ने थिइनँ। पिपुल्स एसपिरेसन्सलाई मैले ठाउँमा लग्न सक्ने थिएन। मेरो पहुँच पार्लियामेन्टसम्म छैन, मेरो पहुँच कानुन निर्माण गर्नेसम्म छैन। म के देखिरहेको छु भने आजको अवस्था के छ भने जुन दलबाट प्रतिनिधि सभामा आउनुहुन्छ, अर्थात् हामी भन्छौँ नि सङ्घीय संसदको जुन अहिले चुनाव हुन गइरहेको छ, दलबाट आइसकेको व्यक्तिको सांसदको मुख्य काम के हो?
कानुन बनाउने।
कानुन बनाउने हो। हामी त्यो हेरिरहेछौँ। हामी तपाईँ हेर्नुहोस् न, संसद चलिरहेको बेलामा तपाईँको संसद हल खाली हेर्छौँ नि, त्यहाँ खाली छ। संसद न क्षेत्रमा छ न तपाईँको संसदमा छ, ऊ कहाँ छ? कानुन के निर्माण भइरहेको छ? जुन दल जुन क्षेत्रबाट तपाईँ प्रतिनिधित्व गरेर आउनु भइरहेको छ त्यसको पोलिटिकल रिप्रेजेन्टेसन त संसदमा छ, पोलिटिकल रिप्रेजेन्टेसन है, सुन्नु, पोलिटिकल रिप्रेजेन्टेसन त छ, तर रिजनल रिप्रेजेन्टेसन कहाँ भयो त? उसको कुरा संसदमा गयो त? कानुन त्यसअनुसारको बन्यो त? बनेन। त्यसकारण कानुनको व्यवसाय गर्ने व्यक्ति र प्रतिनिधि तपाईँको नागरिकको प्रतिनिधि भएर संसदमा गएर कानुन निर्माण गर्ने व्यक्ति यदि एउटै भयो भन्ने त्यसपछि के हुन्छ भने कानुनमा कहाँ त्रुटि छ, कानुनले किन काम गर्न सकेन, के कारणले कानुन र अदालत संसद र अदालतको बिचमा कानुनको बुझाइमा तपाईँको ग्याप छ। त्यो एउटा ग्याप जुन छ, अदालतको काम के हो? संसदले बनाएको कानुनको व्याख्या गर्नु, व्याख्या गर्ने आधार के त? इन्टेन्ट अफ the legislature भन्छौँ। तर आज जुन ग्याप देखिएको छ त्यो ग्याप कम गर्ने ठाउँ या नहुने गरी कसरी हुन सक्छ भन्नको लागि कानुन व्यवसायीहरू जुन छ त्यो चाहिँ तपाईँको पोलिटिक्समा प्रत्यक्ष राजनीतिमा आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
होइन, त्यो पनि माने ल, तर त्यसो हुँदा पनि तपाईँले त्यो कानुन बनाउने ठाउँमा इन्टरभेन्सन गर्न या राजनीतिक दल जो सत्ता सञ्चालन या त्यो विधेयक पास गर्नका लागि चाहिने बहुमत, नत्र भने तपाईँ एक्लो या केही मान्छे मात्रै जानुभयो भने त उनीहरूको त्यहाँ बोल्ने हो, मुख बजाउने हो, तर त्यो आवाजको सम्मान पनि हुँदैन। कानुनमा उनीहरूको मत समेटिँदा पनि समेटिँदैन, फरक मत त अल्पमतमा छ भने त्यो रिजेक्ट भइहाल्छ, होइन? तपाईँ जतिको मान्छे त एउटा सम्भावना भएको राजनीतिक दल, त्यो दलमा जाने, त्यहाँ कानुन विज्ञका रूपमा सांसदै लडेर या अरू बाटोबाट पनि तपाईँ हस्तक्षेप गर्न ठाउँ सक्ने ठाउँमा पुग्न सक्नुहुन्थ्यो। यो अप्ठ्यारो अप्ठ्यारो बाटो, पैसा खर्च हुने बाटो चाहिँ किन रोजे?
हो, अब तपाईँको कस्तो भयो भने मैले के भने
दलहरूले पत्याएनन्?
होइन, दलहरूले नपत्याएको होइन, दलहरूले पत्याउन सक्ने भन्दा पनि दलमा मैले आफ्नो इन्ट्रेस्ट देखाएको भए दलहरूले चाहिँ मलाई ठाउँ दिने थियो, पक्कै दिन्थ्यो। तर मैले के देखेँ भने दलले वास्तविक रूपमा के त्यो प्रतिनिधित्व गरिरहेको छ र भन्ने मैले दलमाथि प्रश्न उठाएँ।
भइरहेका राजनीतिक दलहरू,
भइरहेका राजनीतिक दलहरू तपाईँको म एउटा कहाँबाट यसलाई जोडेँ भने यो प्रश्नलाई हामी यसरी हेरौँ न, संसद भनेको के हो भने दुईटा कुरा संसदले, प्रतिनिधि सभाले दुईटा कुरा हुन्छ त्यहाँ प्रतिनिधि सभामा। एउटा के हुन्छ भने लार्जेस्ट, सबैभन्दा ठुलो दल भनेर हामी परिकल्पना गरेका छौँ। अर्को चाहिँ हामी के भनेका छौँ भने भोटेड अपोजिसन, जसलाई नागरिकले भोट गरेको हुन्छ अपोजिसनमा बस्न, प्रतिपक्षमा बस, हाम्रो आवाज उठाऊ भनेर भनेको छ।
तिमी प्रतिपक्षमा बस र हाम्रो आवाज उठाऊ,
हामी के देख्यौँ भने पछिल्लो अवस्थामा आएर यो संसदमा भोटेड अपोजिसन जुन छ त्यो पनि प्रतिपक्षबाट हटेर सरकार बनाउने, अर्थात् सरकार र संसदको पक्षको मतलब ठुलो दल र विपक्षको एउटै काम के हुन गयो लास्टमा संसदमा सरकार गठन गर्ने, त्यो बाहेक अर्को काम भएन। त्यो ठुला दलहरू पनि तपाईँको के भइदियो भने सरकार गठनमा मात्रै सक्रिय भए, कानुन निर्माण जुन छ त्यसको लागि तपाईँको प्राथमिकतामा पर्दै परेन। ठिक, जुन दलको कार्य नै, जुन दलको उद्देश्य, जुन कार्य गर्नको लागि राजनीतिक दल भन्ने बनाइन्छ त्यो त्यसबाटै तपाईँ यदि विमुख भइहाल्नुहुन्छ भनेपछि अब त्यसमा म आफ्नो कम्फोर्ट जोन खोज्न जानु भनेको म पनि त त्यही नागरिकसँग प्रतिनिधि जसको बनेर आउँछु त्यसलाई धोका दिनु हो नि। मलाई नागरिकले भोट गर्छ प्रतिपक्षमा बस्नलाई भने मैले प्रतिपक्षमा बसेर त्यो भूमिकामा बस्नु पर्यो नि, त्यो पनि संवैधानिक भूमिका न हो। तर मैले संवैधानिक भूमिकाको त्यो चाहिँ संवैधानिक भूमिकाबाट हटेर म के गर्छु भने शासन सत्तालाई म कसरी चलाउन चाहन्छु त्यो भूमिकाप्रति मेरो चाहिँ के हुन्छ भने उद्देश्य नै त्यहाँ जान्छ भने के हुन्छ भने म वास्तविक रूपमा मतको प्रतिनिधित्व गरिरहेको छैन कि सरकारी संसदमा म एउटा अङ्कगणितको अङ्क भएर मात्रै बस्छु। त्यसकारण चाहिँ मैले के भनेको भने यी राजनीतिक दलहरू जुन उद्देश्यले राजनीतिक दलको रूपमा आएको हो, आज चाहिँ के भयो भने यिनीहरूले आफ्नो औचित्य चाहिँ समाप्त गरेको जस्तो या त्यो बाटो उन्मुख भइसकेको जस्तो मलाई लागेर म त्यो कम्फोर्ट जोन भन्दा पनि म पेसा र यो कम्फोर्ट जोन दुइटै छाडेर म रिस्क जोनमा गएको हो कि नागरिकबाट अनुमोदित हुनु पर्यो, भलै भोइस एउटा हुन्छ तर करेन्ट हुनु पर्यो। हेर्नुहोस्,
तर तपाईँले त्यसो भन्दै गर्दा जस्तै तपाईँको आफ्नो भूमिका हेऱ्यो भने, खास गरी मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, जेनजी आन्दोलनका बेलामा तपाईँलाई कानुनी सहायताका लागि जेनजीहरूले सायद अफर गरे या तपाईँ आफै जानुभयो र त्यति बेला समायोजन, संयोजन, समन्वय यी सबै काममा लाग्नुभयो, होइन? एकजना त मन्त्री नै भएर जानुभयो, अहिले पनि मन्त्री नै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ चाहिँ दल खोल्नतिर लाग्नुभयो।
त्यति बेला एउटा मन्त्री खाएको भए अहिले तपाईँले भनेको सबै चिज गर्न सकिँदैन थियो कि तपाईँलाई काम मात्रै लगाए पद दिएनन्?
मलाई सबभन्दा पहिला त जेनजी आन्दोलनपछि जुन म राष्ट्रपति कार्यालयमा गएँ, म आफै गएको होइन, त्यो आफै जाने ठाउँ पनि होइन, त्यहाँ त्यतिकै म आउँछु गर्छु भनेर पाइँदैन। मलाई जेनजी आन्दोलनका अगुवाहरू जुन भनिएका थिए त्योमध्ये का सुदन गुरुङले उनीहरूकोले चाहिँ तपाईँ चाहिँ एकचोटि हाम्रो रिप्रेजेन्टेसन गर्नु पर्यो, हामी चाहिँ अलमलमा पर्यौँ, कानुन के हो, उपचार के हो भन्ने कुरा हामी बुझिरहेका छैनौँ, तपाईँ एकचोटि आउनु पर्यो भनेपछि म त्यहाँ गएको हो। म गएपछि त्यहाँनिरको अवस्थाहरू देखेँ, त्यहाँ भइसकेका डिस्कसन्सहरू पनि मैले देखेँ, सोल्युसन आइरहेको थिएन। त्यहाँ के अवस्था मैले देखेँ भने आन्दोलनलाई एड्रेस कसरी गर्ने र सरकार गठन कसरी गर्ने भन्नेमा मेरो चाहिँ त्यति बेलाको भनाइ के थियो भने संसद भङ्ग नगरौँ है। संविधान तपाईँको 10 वर्षमा पुनरावलोकन गरिनेछ भनेर संविधानमै व्यवस्था छ। एउटा सर्वदलीय या सर्वपक्षीय संविधान पुनरावलोकन आयोग गठन गरौँ, प्रेसिडेन्सियल डिक्लेरेसन एउटा दिउँ प्रेसिडेन्ट मार्फत, किनभने त्यसले के हुन्थ्यो भने यत्रो मान्छे मारिएको छ है, आन्दोलनबाट दोस्रो दिनमै चाहिँ तपाईँको त्यत्रो 2/3 सरकारको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु परेको छ है।
भागेको छ,
यो आन्दोलनलाई तपाईँको एउटा वैधानिकता नदिकन यो समाप्त हुनु हुँदैन। र नेपालमा चाहिँ हामी एउटा देखेको थियौँ, एकचोटि तपाईँको पार्लियामेन्ट्री डिक्लेरेसन आएको थियो जतिखेर अन्तरिम संविधान बन्नुभन्दा पहिला। मेरो भनाइ के थियो भने प्रेसिडेन्सियल डिक्लेरेसन मार्फत संविधानका केही धाराहरू तपाईँको निलम्बन गर्नु पर्यो, जसमा सरकार गठन गर्ने सरकार प्रावधानहरू छ, त्यसलाई बाधा अर्काउ फुकाउको व्यवस्था छ, तिनीहरूलाई यो सबलाई निलम्बन गरेर बाधा अर्काउमा अलिकति संशोधन गरेर र यो आन्दोलनलाई एड्रेस गरेर हामी सरकार गठनतिर जाउँ र आयोग बनाएर
प्रावधानहरू छ, तर संसद पनि खारेज नगरौँ, भङ्ग नगरौँ, संविधान पनि भङ्ग नगरौँ।
नगरौँ, संविधान पनि कायमै, संविधानलाई पुनरावलोकन गर्ने आयोग बनाऊ, त्यसलाई 6 महिनाको टाइम दिउँ। यत्रो आन्दोलनले चाहिँ 6 महिनामा निर्वाचन बन्ने सरकारले 6 महिनामा निर्वाचन गराउन गाह्रो हुन्छ। त्यो सर्वपक्षीय या सर्वदलीय संवैधानिक आयोग, यो पुनरावलोकन आयोगले जुन एउटा आफ्नो प्रतिवेदन दिनेछ, त्यो प्रतिवेदन अनुसार संविधान संशोधन गर्नको लागि संसद अधिवेशन बोलाउँ। त्यति बेला त्यो बोलाइसकेर चाहिँ तपाईँको संविधान संशोधन गरिदिइसकेर अनि त्यो संसद भङ्ग गरेर निर्वाचनमा जाउँ भनेर मेरो चाहिँ सुझाव त्यो थियो।
त्योभन्दा अगाडि रमनजी, तपाईँले भन्नु मलाई सुदन गुरुङ लगायतले चाहिँ राष्ट्रपति कार्यालयमा बोलाउनु भयो र म गएँ त्यहाँ, त्यत्तिकै आफै जाने ठाउँ पनि होइन जे भन्नुभयो नि, तपाईँलाई नै सुदन गुरुङहरूले किन बोलाए भनेको यो पहिले डिजाइन थियो?
हजुर, थिएन, यो पहिला डिजाइन थिएन। यो चाहिँ किनभने म सर्वोच्च अदालत बार
मैले किन यो प्रश्न सोधेको भने तपाईँ जस्तै ओमप्रकाश अर्याल तपाईँ लगायत जो जानुभयो, यो त जेनजी आन्दोलन कसले गरिदियो भन्नेमा पनि प्रश्न छ होइन, अनि त्यति बेला को सक्रिय थियो भन्ने पनि प्रश्न छ, कस्ता अनुहारहरू देखिए भन्ने पनि प्रश्न छ, संसद भवन जलाउनेदेखि सर्वोच्च अदालत जलाउनेसम्म को गए भन्ने पनि प्रश्न छ। यो सबै एउटा ऱ्याकेटले डिजाइन गरेको थियो, त्यो डिजाइनका लुकेका या देखिएका पात्र तपाईँहरू हुनुहुन्थ्यो। अब यसो भन्न पाइयो?
त्यो पाइएन। किनभने म भन्दैछु, जुन दिन 23 गतेको आन्दोलन सुरु भयो नि, त्यसपछि केही व्यक्तिहरू मारिने बित्तिकै सर्वोच्च अदालत बार एसोसिएसनले जेनजी आन्दोलनको पक्षमा उनीहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर प्रेस विज्ञप्ति निकालिएको थियो सर्वोच्च अदालत बार एसोसिएसनले। नेपाल बार एसोसिएसनले पनि निकाल्यो, तर नेपाल बार एसोसिएसन सरकारको अलिकति चाहिँ तपाईँको प्रो गभर्मेन्ट देखियो। हामी चाहिँ गभर्मेन्टप्रति एकदमै निर्दयी भएर यो गलत गरिरहेछौँ, यस्तो हुनु हुँदैन, जेनजी आन्दोलनलाई तत्काल सम्बोधन गर भनेर चाहिँ हामी के गरेको थियौँ, सर्वोच्च अदालत बार एसोसिएसनले विज्ञप्ति निकालेको थियो। म सर्वोच्च अदालत बार एसोसिएसनको सचिव छु, विज्ञप्तिमा हस्ताक्षरकर्ता पनि मै भएँ। 23 गते र 24 गते त्यहाँ देखियो।
ए तपाईँको नाम देखियो त्यहाँ,
त्यस कारणले हुनसक्छ या अरू पनि कुनै कारण होला।
यो देखाउने कुरा भयो, यो देखाउने कुरा भयो, यो भन्ने कुरा भयो।
हजुर,
तपाईँलाई राष्ट्रपति कार्यालयमा पुर्याउनेदेखि लिएर निर्वाचन कार्यालयसम्म पुर्याउने, निर्वाचन कार्यालयदेखि लिएर महोत्तरी 2 सम्म पुर्याउने एउटा यस्तो शक्ति छ जुन शक्तिले रिमोट चलाउँछ, तपाईँ चल्नुहुन्छ।
यो एउटा के हुन्छ भने नि तपाईँको कहिलेकाहीँ जुन आज देखियो नि, म जुन ठाउँमा छु त्यहाँबाट यो प्रश्न गर्न चाहिँ मिल्छ कि तपाईँले त्यहाँ पुर्यायो, अर्थात् यो प्री स्क्रिप्ट थियो कि स्क्रिप्ट थियो कि भन्ने लाग्छ।
किनभने यो सत्य यही हो।
तर तर नेपालको 23 र 24 गतेको अवस्था जुन हामी हेर्छौँ नि, 24 गते 23 गते यस्तो घटना घट्ला र म एउटा रिमोटको बटन हुन्छु र त्यसपछि म एउटा राजनीतिक दल खोल्छु भने त मभन्दा अपराधी ठुलो को हुन्छ र?
त्यही त भनिरहेको।
त्यसकारण मैले के भनिरहेको छु भने यो प्रश्न गर्नलाई प्रश्न हुन सक्छ, तर वास्तविक भूमिका तपाईँ यदि मेरो हेर्नुहुन्छ भने 23 गतेभन्दा अगाडि न मेरो ओम प्रकाशजीसँग कुनै सम्पर्क भएको छ, न सुशीला कार्कीजीसँग कुनै सम्पर्क भएको छ। हामी दुईजनाको बिचमा यस सम्बन्धमा कुनै सम्पर्कै भएको छैन है। त्यसकारण फरक फरक ठाउँबाट गएको हुँ भनेपछि फरक फरक ठाउँबाट गइसकेको व्यक्तिको mind, meeting of the mind कहाँ हुन सक्छ र?
तपाईँहरू फरक फरक ठाउँबाट भनेको तपाईँ मन्त्री यसकारण हुनु भएन कि तपाईँलाई जेनजीहरूले अफर गरेनन् कि जे सहमति भएर सरकार बन्यो तपाईँले भनेभन्दा फरक कोणबाट गयो नि, त्यसकारण तपाईँ चाहिँ त्यसमा मान्न तयार हुनु भएन, अस्वीकार गर्नुभयो।
मन्त्री किन भएन भन्ने प्रश्न चाहिँ तपाईँको त्यति ठुलो प्रश्न छैन जस्तो मलाई लाग्छ। किन भन्नुहोस् न,
मन्त्री हुनकै लागि त अहिले यत्रो पार्टी खोल्ने, यत्रो खर्च गर्ने, यत्रो चुनाव लड्ने, कोट लाएर गाउँ गाउँ जान पर्ने छ, कति गाह्रो।
मन्त्री हुनको लागि होइन, प्रतिनिधि हुनको लागि, नागरिकको प्रतिनिधि हुनको लागि। मैले देखेको ल्याकिङ भनेको मन्त्रीमा समस्या छ, प्रतिनिधि हुन सकेका छैनन् मान्छेहरू। मन्त्री हुन सामान्य कुरा छ हाम्रो देशमा। सालमा 6 महिनामा मन्त्री चाहिँ तपाईँको भएकै भई देख्नुहुन्छ। त्यसकारण मैले भनेको थिएँ सरकारको र प्रतिपक्षको हाम्रो मुलुकमा एउटै काम हो, सरकार बनाउने। मन्त्री हुनु सामान्य कुरा छ, तर जनप्रतिनिधि हुनु यहाँनिर गाह्रो कुरा भइदियो, जनप्रतिनिधि भइदिएन।
तपाईँले कुरा किन चबा?
म सामान्य
तपाईँ चाहिँ यो अन्तरिम चुनाव गराउने सरकारमा तपाईँलाई अफर थियो कि थिएन?
थियो,
तर तपाईँ जानु भएन।
भएन।
किनभने तपाईँ प्रिन्सिपली नै तपाईँ सहमत हुन सक्नु भएन।
प्रिन्सिपली चाहिँ मैले के भने प्रेसिडेन्सियल डिक्लेरेसन जबसम्म हुँदैन थियो भने यो सरकारको कानुनी वैधतामाथि ठुलो प्रश्न चाहिँ उठ्छ, एक। दोस्रो, मेरो भूमिका चाहिँ त्यहाँनिर समन्वयकर्ताको थियो। म समन्वय गर्नको लागि गएको हुँ। जो समन्वय गर्नलाई आफै गएको छ त्यो यदि स्वयं आफै मन्त्री बन्छ भने त्यो त आफ्नो लागि त्यहाँ भूमिका खोजेको हो भने त देखिन्छ।
त्यसो भए त यहाँ कुरा बुझ्यो। सुदन गुरुङले पछिल्लो दिनमा जति ओमप्रकाश अर्याललाई गाली गर्छन्, यो स्क्रिप्ट चाहिँ तपाईँ लेख्नु हुँदो रहेछ।
होइन, सुदन गुरुङसँगको मेरो चाहिँ संसद त्यो राष्ट्रपति भवनमा भएको वार्ता पश्चात सुदन गुरुङ र म प्रत्यक्ष रूपमा भेट भएको चाहिँ छैन हामी।
तर धेरै जेनजीहरूलाई त तपाईँले सहभागी गराएर दल बनाइदिनु भयो।
हो, दल बनाउँदा मैले त यही कुरा भनिरहेको छु कि कानुनी रूपमा जुन भएको त्रुटिहरू छ त्यसलाई चाहिँ हामी रिफर्मेसनमा जानु पर्यो, ललाई काम गर्न दिनु पर्यो भन्नेमा म गइरहेको छु। सुदन गुरुङको प्रश्न चाहिँ ओमप्रकाश अर्यालसँग मात्रै छ, ओमप्रकाशजीसँग। तर ओमप्रकाशजीले जुन सुदन गुरुङलाई जुन भन्नुभएको थियो त्यसमा त सुदन गुरुङ त त्यसलाई विश्वास भएर सुदन गुरुङले उहाँलाई गृहमन्त्री बनाएको हो, मानेको हो नि। आज दुईटाको बिचमा कुरा नमिलेर पो यो समस्या आएको हो।
के लेनदेन मिलेन कुनी?
त्यो उनीहरू जानुन्, उहाँहरू जान्नुहुन्छ है। तर सुदन गुरुङले नै भनेको कुरा मान्ने हो भने पनि ओमप्रकाश अर्यालजीले म यस्तो गर्छु, मलाई अवसर दिनुहोस् भनेपछि सुदन गुरुङले मानेर बनाएको हो या उहाँ बन्नमा सुदन गुरुङको सहमतिले काम गरेको चाहिन्थ्यो कि चाहिँदैन थियो, त्यो सब कुरा त बिच पछि आउला, सार्वजनिक होला।
या सहमति चाहिन्थ्यो कि
तर मेरो भनाइ के छ भने म आफ्नो पोइन्ट त तपाईँको निर्धक्क रूपमा त्यो बेला पनि राखेको कि यदि यो हुँदैन भने तपाईँको संविधानमा चाहिँ तपाईँको हामीले संविधानमाथि अट्याक भयो त्यो है। दोस्रो कुरा, समन्वयकर्ता चाहिँ आफ्नो भूमिका जुन छ त्यससम्म मात्रै सीमित रहनुपर्छ, त्यो फाइदा उठाउने पोइन्टमा जानु हुँदैन, त्यो नैतिकता चाहिँ उसले मेन्टेन गर्नुपर्छ।
तपाईँलाई कुन बिन्दुमा आइपुगेर चाहिँ लाग्यो कि अब म राजनीतिक दल खोल्छु, कुन बिन्दुमा?
यो 24 गतेको जुन आन्दोलन भयो नि, यो मार्मिक प्रश्न छ कुन बिन्दुमा आयो भनेर। 23 गते त्यतिको मान्छे मर्यो, 24 गते राज्यका संरचनाहरू ध्वस्त भए, राज्य मर्ने अवस्थामा पुग्यो, हामीसँग हाम्रो अदालत जल्यो, हाम्रो सिंहदरबार जल्यो, यो सब जल्दा 24 गते हाम्रा भविष्य जले, बच्चाहरू मारिए। त्यो हुँदाखेरि के लाग्यो भने यसको कारक तत्त्व के हो त? हामी जहिले पनि एनालिसिस गर्छौँ भनेपछि कज एन्ड इफेक्ट हेर्छौँ नि, कज के हो, कसले आगो लगायो, कसले मान्छे मार्यो भन्ने कुरामा जानुभन्दा त्यसको लागि आयोग अहिले गठन भएको छ, उसले स्वतन्त्र रूपमा काम गर्छ गर्दैन उसमाथि छोडिदिउँ, भोलि प्रश्न तपाईँ नै उठाउनु होला या पऱ्यो भने फेरि जवाब दिउँला। तर त्यसको रियल कज के हो, हामी कानुन व्यवसाय भएको कारणले मान्छेको मृत्यु हुँदा हामी के हेर्छौँ भने कज क्राइम, मान्छे मर्ने कारण के थियो त्यो अटोप्सी रिपोर्टमा आउँछ नि। यो दुइटै घटनाको अटोप्सी रिपोर्ट के हो त भन्ने हामी हेरौँ न। मेरो सामान्य बुझाइले के भन्यो भने सरकारमा जुन तपाईँको संसदमा तपाईँको भोटेड अपोजिसन छ त्यसलाई समाप्त गर्ने गरी दुई ठुला दल नै मिलेर सरकार गठन गर्यो। त्यसले जनतालाई एउटा, नागरिकलाई एउटा आश्वासन दियो कि हामी यो यो कुराहरू गर्छौँ, सुशासन दिन्छौँ, हस्ताक्षरै गर्यो, सुशासन दिन्छौँ, यो सबै दिन्छौँ, यसको लागि नआउनु भयो।
7वटा बुँदा त उहाँहरूले हस्ताक्षरै गरे हो नि,
तर के देखियो भने नागरिकले यो जतिको फ्रस्ट्रेसन त कहीँ पनि देखिएन है, पत्याउँदा नि पत्याएन।
पत्याउँदा पनि पत्याएनन्।
तपाईँको एउटा के भन्दो रहेछ भने एउटा स्लिपिङ मेजोरिटी हुन्छ है। स्लिपिङ मेजोरिटी भनेको कस्तो हुँदो रहेछ भने एउटा त म भोट गरेर आफ्नो भोइस सार्वजनिक गरिरहेको हुन्छु, बोलिरहेको हुन्छु। स्लिपिङ मेजोरिटी भनेको त्यो सुनामी हो, पोलिटिकल सुनामी हो। हाम्रो मुलुकमा 23, 24, 23 गते त्यो देखियो। 23 गते भनेको स्लिपिङ मेजोरिटी जुन छ नि त्यो सार्वजनिक भए, त्यसले एउटा यस्तो सुनामी ल्यायो कि दुई तिहाईको प्रधानमन्त्री पनि यति कमजोर हुँदो रहेछ, हेलिकप्टरबाट भाग्नु पर्यो भन्दाखेरि त्यस पश्चात जति पनि तपाईँको मिडिया भयो र जति पनि विश्लेषणहरू भयो ती व्यक्ति केन्द्रित भयो,
ओके, रियलिस्टिक इभ्यालुएसन भएन।
भएन। सरकारमा को थिए, प्रधानमन्त्री को थिए, गृहमन्त्री को थिए भन्नेमा गए। त्यो 7 बुँदे सहमति गर्ने व्यक्तिहरू को थिए, कुन दलका थिए भन्ने प्रश्न कसैले उठाएन। हेर्नुहोस् है,
काङ्ग्रेस र एमालेका थिए,
एक्ज्याक्टली। त तपाईँ खालि कङ्ग्रेस र एमालेबाट प्रश्न, कङ्ग्रेस र एमालेमाथि प्रश्न उठाइरहनु भएको छ नि, तपाईँ त केही व्यक्तिमाथि, प्रधानमन्त्री गृहमन्त्रीहरू मात्रै उठाइरहनु भएको छ।
अझ केही व्यक्ति पनि होइन। अझ हामीले ओलीलाई माया गरिरहेको छैनौँ, जरुरी पनि छैन, तर काङ्ग्रेस र एमालेको सरकार थियो, काङ्ग्रेस र एमालेको सरकार थियो नि।
छैन, गर्नै परेन। ट्रु
अझ पहिलो ठुलो दल त काङ्ग्रेस हो नि, खालि उसले अगाडि प्रधानमन्त्री हुन एमालेलाई दिएको मात्रै हो।
हो, त्यति हो,
अब त ऊ कुरेर बसेको थियो कि आफूले सरकार चलाउने, आफू प्रधानमन्त्री हुने, होइन?
हो
जिम्मेवारी चाहिँ सम्पूर्ण रूपमा यो जेनजीको हत्यारो ओली हो, ओली हत्यारो हो, यो मात्रै बनाइयो नि।
हो हो। प्रधानमन्त्री चाहिँ तपाईँको ओली र के भन्छ, ओलीले र देउवाले बनाएको होइन नि, कङ्ग्रेस र एमाले बनाएको हो नि।
हो,
त यो विध्वंसको चाहिँ तपाईँको एमालेको महाधिवेशन भयो, महाधिवेशनले यसबारेमा यसको के भन्छ तपाईँको मतलब यस्तो घटना घट्न गएको प्रति दुःख पनि व्यक्त गरेको देख्नुहुन्छ। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन चाहिँ तपाईँको त्यस्तो किसिमको भयो, त्यसबारेमा एक शब्द बोलेको देख्नुहुन्छ। यी राजनीतिक दलहरूले चाहिँ जबसम्म त्यो 23 र 24 को घटनाको मेरो कारण यो राजनीतिक दलको असफलता हो भनेर मान्दैन, त्यसपछि म त्यो राजनीतिक दलमा गएर म आफ्नो ठाउँ स्पेस खोज्नु भनेको म पनि त्यसको पात्र हुँ, एउटा भूमिकामा चाहिँ म पनि छु भन्ने कुरा देखिन्छ नि।
होइन, राजनीतिक दलमा त तपाईँलाई मन भएन, तर म राजनीतिक दल गठन गर्छु अब, किनभने त्यो बेलासम्म त तपाईँ वकालत गरिरहनु भएको थियो, सर्वोच्च बारको सचिवका रूपमा काम गरिरहनु भएको थियो, संवैधानिक प्रश्नहरूको निरूपण गर्न एउटा विश्लेषकका रूपमा काम गरिरहनु भएको थियो।
म कसरी स्पेस खेल्ने मन भएन
अब चाहिँ म दल दर्तै गर्छु, आफै पार्टी बनाउँछु भनेर लाग्न चाहिँ तपाईँलाई कसले भन्यो, कसले आदेश दियो, कसको निर्देशनमा गर्या?
भन्यो हो।
मैले सुनेको, सुन्नुहोस् है, यो तपाईँले भेरिफाई गर्न पाउनुहुन्छ, तपाईँ आफैले बोलेको भनेर कोही व्यक्तिले मलाई भन्नुभयो, मलाई यो पार्टी बनाउन र आउँदो चुनावमा जानका लागि 1000 करोड पैसा, म त यत्रो पैसा त उच्चारणै गर्न सक्दिनँ, 1000 करोड त कति हुन्छ, त्यति पैसा मसँग छ भनेर तपाईँले कहीँ भन्नुभयो?
मसँग 1000 करोड रुपियाँ छ, म एउटा राजनीतिक दल खोल्छु भनेर व्यक्ति जुन छ, यदि कसैले भन्छ भने आज हो मैले भनेको छु भने त्यो 1000 करोड रुपियाँ जुन छ नि त्यो म कहाँबाट पाउँछु र कसरी पाएँ, मेरो स्रोत त्यही त।
तपाईँले भनेको प्रश्न यही त हो नि मेरो।
आजको दिनमा मसँग 1000 करोड भने 100 करोड पनि हुनु पर्यो नि, 1 करोड पनि हुनु पर्यो नि। मेरो ब्याङ्क, मेरा कार्यालय राख्दैन त कहीँ त राख्नु पर्यो, राज्यका निकायहरू छन्।
त्यत्र पैसा त ब्याङ्कले राख्दै राख्दैन। फेरि मैले पैसा कहाँ गाडेर राखेको छ भनिदिउँला, भोलि भोलि तपाईँको पनि त्यस्तो नहोस्, घर जल्ला, त्यहाँ पैसा जल्ला, अनि आर्जु देउवाको पारा होला।
हो पारा होला,
मैले थाहा पाएर त उहाँलाई सोधेको थिइनँ त्यो प्रश्न।
हो त्यही त भनेको मैले। अब यहाँनिर के हुन्छ भने नि सुन्नुहोस् न, हिल्टन होटल झरे, हिल्टन होटल झरे नि, त्यसमा के भनिन्छ, फलानु पत्रकारले आफ्नो कार्यक्रममा यो यस होटलमा फलानुको लगानी छ भनेर जुन एउटा भन्नुभयो,
दिलभूषण पाठकजीले शेरबहादुर देउवा पुत्रको
लगानी छ भनेर भन्नुभयो, कानुनी रूपमा र कहीँ पनि त्यो कुरा आजसम्म प्रमाणित भयो? तर होटल त जल्यो। मैले भनेको के छ भने पत्रकारहरू पनि क्वेसन गर्दा फलानु ठाउँमा सुनेको छु भन्ने आधारमा क्वेसन होइन।
सुनेको होइन, तपाईँले जो व्यक्तिलाई भनेको त्यो व्यक्तिले मसँग भन्नुभएको।
हो, एक्ज्याक्टली। अब त्यो व्यक्ति हरिश्चन्द्रको अवतार हो, कलयुगको अवतार हो।
म यहाँ अहिले नाम सार्वजनिक गर्न सक्दिनँ, किनभने पत्रकारले सूचनाको स्रोतलाई संरक्षण गर्नुपर्ने र अन्तिम पर्दा मात्रै त्यसलाई बाहिर ल्याउने हो, होइन?
हजुर,
त्यो मेरो जिम्मेवारी हो।
एक्ज्याक्टली त्यही म भन्दैछु तपाईँलाई। तपाईँले भनेको व्यक्ति स्रोत जुन छ नि, स्रोत व्यक्ति त्यो हरिश्चन्द्रको अवतार होइन। त्यो व्यक्ति कहीँबाट छैन, कहीँबाट छैन।
तर तपाईँलाई पैसा चाहिँ आएको हो,
मैले आजको दिनमा जुन राजनीतिक दल खोलेको छु त्यसमा मैले आफ्नो के भन्छ पैसा, कमाइको पैसा स्रोत बाहेक, भ्याट ट्याक्स पेड इन्कम बाहेक एक रुपियाँ मैले कसैबाट लिएको छैन, न त मलाई कसैले दिएको छ, छैन।
भनेको तपाईँसँग त्यति धेरै पैसा कमाइ छ जसले एउटा राजनीतिक दल चलाउनलाई चाहिने पैसा तपाईँसँग पुगिसक्यो।
राजनीतिक दल खोल्नलाई, राजनीति गर्नलाई पैसा चाहिँदैन, एजेन्डा चाहिन्छ, एजेन्डा चाहिन्छ।
किन चाहिँदैन? कहाँको राजनीति कुरा गरे तपाईँले?
एजेन्डा नेपालको, त्यसकारण बिग्रेको सोच्नुहोस् न, म भन्दैछु
नेपालको राजनीतिमा त ब्रोइलर कुखुरा चाहिन्छ, नेपालको राजनीतिमा त रक्सी चाहिन्छ, नेपालको राजनीतिमा त हल्ला चाहिन्छ।
चाहिँदैन। तपाईँ हर्क साम्पाङ, तपाईँ हर्क साम्पाङले जतिखेर नगरपालिकाको मेयरको चुनाव जित्नुभयो त्यति बेला उहाँको कति खर्च भयो?
उहाँको कति भयो होला? 20-50 हजार
जित्नुभयो। हामी हेर्छौँ कति वार्डमा लाखौँ खर्च हुन्छ, करोडौँ खर्च हुन्छ, it depends. तपाईँ नागरिक पिपुल्स भोइस बन्न चाहनुहुन्छ कि के हो, तपाईँको एजेन्डा के हो भन्ने कुरा हो। तपाईँ एजेन्डा यदि तपाईँको नागरिकको एजेन्डा छ र तपाईँ नागरिक बिचबाट आउनुहुन्छ भने तपाईँलाई पैसा चाहिँदैन राजनीति गर्नलाई। राजनीति भनेकै तपाईँको पैसा, निर्वाचन आयोगले 35 लाख कि कतिको चाहिँ तपाईँको सीमा तोकेको छ, तपाईँ कहाँबाट ठाउँ
हो, ठाउँ हेरिकन 25 लाख, 29 लाख, 35 लाख
तोकेको छ, त्योभन्दा बढी गर्नुहुन्छ भने क्राइम गर्नुहुन्छ। मैले पहिल्यै भनिसकेँ तपाईँलाई, हामी कानुनको सीमामा बस्ने व्यक्तिहरू हो। हामीले राजनीति गर्नको लागि पैसा होइन, हामीलाई राजनीति गर्ने एउटा पोलिटिकल will र पोलिटिकल विस हुन्छ।
पख्नुहोस् न।
पोलिटिकल will भएको व्यक्तिलाई पैसा चाहिँदैन, पोलिटिकल विस भएको व्यक्तिलाई चाहिँ तपाईँको के हुन्छ भने पैसा चाहिन्छ।
होइन रमनजी, हुन चाहिँ हामी के भने कोही मान्छेले केही गर्न साथ त्यसबाट भोलि के परिणाम आउनेछ कुर्दैनौँ। हामी जहाँ पनि शङ्काको दृष्टिले हेर्छौँ। कङ्ग्रेसको कोषाध्यक्ष भइसकेको, सम्भवतः यो मुलुकको प्रथम राष्ट्रपति हुने सम्भावना भएको महन्त ठाकुर मधेस आन्दोलन मार्फत तपाईँ तमलोपा बनाएर जानुभयो। सबैले उहाँलाई के आरोप लाए? तिमी परिचालित छौ, तिम्रो पार्टी नै दक्षिणको छिमेकीले बनाइदिया हो, यी यावत आरोप लगाइयो। अझ खास गरी मधेसतिरका दल बन्यो भने उनीहरूलाई चाहिँ नेपालका दलभन्दा भारततिरको भनिदिने। हुन पनि कोही कोही त फेरि लालु यादवको पाउमा गएर पर्नुहुन्छ, त्यसले पनि त्यस्तो भयो होला होइन। र तपाईँ पनि संयोगले जन्मका हिसाबले मधेसको, अनि फेरि कोही मान्छे असाध्यै अथेन्टिक मान्छेले भन्यो रमन कर्णलाई त पार्टी बनाउनका लागि 25वटा नयाँ राजनीतिक दल अहिले बनाएको छ निर्वाचन आयोगमा, उहाँलाई त 1000 करोड पैसा कहीँबाट आएको छ भने पछाडि त प्रश्न गर्नु परेन भना।
होइन, त्यो प्रश्न गर्न मलाई होइन, मसँग दोष
पैसा तपाईँको आउने, प्रश्न चाहिँ कसलाई गर्ने उहाँलाई?
होइन, त्यही त पैसा मनिर आइसकेको छ भने मलाई प्रश्न गर्नै पर्यो। तर त्योभन्दा पहिला के गर्नु पर्यो भने त्यो जसले तपाईँलाई यो भनेको छ त्यो र म दुईजनाले राखेर या उहाँलाई यसको स्रोत सोधेर मैले यदि कुनै कुरा भनेको छु भनेर म अहिले प्रधानमन्त्री छु भने पत्याइदिनुहुन्छ? पत्याउनुहुन्न नि। त्यस्तै मैले 1000 करोड ममाथि आइरहेको छ कहीँबाट भनेपछि 1000 करोड लगानी गर्ने, ममाथि लगानी गर्ने लायकको पात्र म छु भने पनि हेर्नु पर्यो नि, कहाँबाट कसरी।
तपाईँ त्यस्तो पात्र होइन। नेपालमा त थाहा हुँदैन भने हजुर, नेपालमा त ऊ गरी के रहेको छ, बिरामीको उपचार गरिरहेको छ होला, गरी के रहेको छ, टिभीमा प्रश्न सोधिरहेको छ होला, गरी के रहेको छ, अदालतमा वकालत गरिरहेको छ होला, तर झोला चाहिँ कसको बोकेको छ पत्तै छैन।
ओ एकदम सही कुरा भन्नुभयो। त्यसकारण म के भन्छु भने मेरो लाइफ म चाहिँ वकालतमा आएदेखि आजसम्मको अडिट गर्नु पर्यो, अडिट गर्नु पर्यो वकिलको बानी व्यवहार के रहेको छ, यसले पेसामा गर्दाखेरि यसको प्रोफेसनल एथिक्सलाई यसले मानेको छ कि छैन, यो सबै हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ भने यो व्यक्ति कहिले पनि ह्याङ्की प्याङ्कीमा विश्वास गरेन। यसको नाम अहिलेसम्म कुनै पनि मुद्दा मिलाउने या मुद्दाको लागि झोला बोक्ने या केही उठाउने भन्नेमा जानेमा यसको नाम आएको छैन।
न्यायाधीशको घरमा जाने।
यदि त्यो छैन भने त्यसले चाहिँ एउटा आफ्नो यो सारा कमाइ जुन चाहिँ तपाईँको आँखामा, तपाईँसँग आँखामा आँखा जुधाएर बोल्ने क्षमता, योभन्दा ठुलो कमाइ 1000 करोड हुन्छ एउटा। दोस्रो कुरा मैले तपाईँलाई भने, कुनै व्यक्तिले मलाई भनेको छ रमनले यस्तो भनेको छ भन्ने व्यक्ति जुन तपाईँलाई या कसैलाई जुन यो कुरा पुर्याउँछ नि, यही यसैको आधारमा समाजले आफ्नो ओपिनियन बनाउँदो रहेछ है। रियल कुरा आउँदैन हो, त्यही जवाब म दिइरहेको छु।
त्यसो भए त तपाईँलाई प्रश्न सोधेँ, तपाईँले जवाफ दिन पाउनुभयो नि त।
यो के देखियो भने समाजमा हाम्रो के देखियो भने आज फलानु व्यक्तिले यसो भनिदिनु भयो त्यसकारण यो सत्य हो, तर जसले यो कुरा बोलिरहेको छ पहिला प्रश्न त्यसमाथि गर्नुपर्छ कि तपाईँ र रमन यो कुरा सँगै बसेर बोल्न तयार हुनुहुन्छ त?
ओके, ल त्यो पनि मैले गर्ने भएँ।
एकचोटि कुनै प्रोग्राममा सकिन्छ भने यसरी नै सार्वजनिक रूपमा दुईजनाले बसाएर को त्यस्तो व्यक्ति रहेछ, 1000 करोड त छाडिदिउँ, 1 करोड पनि उहाँले भनेर पुर्याइदिनु भएको छ भने, 1 लाख पनि मैले भने पुर्याइदिनु भएको छ भने यसलाई राजनीति किन?
तपाईँलाई चुनावलाई सहयोगै हुने भयो नि।
मैले कति ठाउँमा चुनाव लडेको छु र छैन। मेरो भनेको कस्तो भने नगण्य उपस्थिति हुन्छ हाम्रो।
तर त्यसले अब त्यता जाऊँ न, तपाईँले जनादेश पार्टी बनाउनु भयो, केही जेनजीहरूलाई सहभागी गराउनु भयो, तर जो जेनजीले तपाईँलाई बोलाएर राष्ट्रपति निवास पुर्याएको थियो उनीहरू त अरू दलबाटै चुनाव लडे, तपाईँसँग रहेनन्। के विश्वासको सङ्कट भयो?
विश्वासको सङ्कट होइन, मसँग बरु तपाईँले अघिको प्रश्नको प्रमाण त छैन त्यो व्यक्तिसँग, मसँग प्रमाण छ। सुदन गुरुङजीले चाहिँ तपाईँको यो समानुपातिकको जब उहाँहरूको एकता भइरहेको थियो त्यति बेला पनि समानुपातिकमा
उहाँहरूको एकता होइन, उहाँ त गेट लगाउनेवाला हो।
गेट लगाउने वार्ता सकेपछि, त्यो भङ्ग भइसकेपछि, जब राजनीतिक रूपमा एक भइसकेपछि समानुपातिकको लिस्ट जब तयार हुँदै थियो, सुदन गुरुङजीले चाहिँ तपाईँलाई म मधेसको 1 नम्बरबाट चाहिँ त्यसमा राख्छु भनेर उहाँले भन्नुभयो समानुपातिक सूचीमा।
समानुपातिक सूचीमा।
मैले चाहिँ होइन मेरो नाम नराख्नुहोस् भने, होइन। त्यसपछि उहाँले होइन होइन तपाईँको नाम हामी राख्छौँ भन्दाखेरि मैले नराख्नुहोस् भने र फेरि कहीँ उहाँ सुदन गुरुङजीले या त्यहाँ राख्देला कोही भनेर मैले उहाँलाई टेक्स्ट पनि पठाएँ, मेरो नाम नराखिदिनु होला भनेर। त्यस कारणको मैले के भन्न खोजेँ भने हामी बिचमा शङ्काको विश्वासको त्यो आएको होइन, हामी राजनीतिक रूपमा चाहिँ एक ठाउँमा बस्न नसक्ने भयौँ।
किन? किनभने आज तपाईँले भन्नुभयो यी राजनीतिक दलहरू जसले तपाईँ संसदमा प्रतिपक्षको सम्मानै गरेनन्, संसदमा प्रतिपक्ष नराख्नु भनेको जनतालाई अपमान गर्नु हो, होइन?
हो,
जे गरे तपाईँलाई त यस्तो आजको दिनमा हेर्नुहोस् त, बालेन शाह मधेसको एउटा छोरो जसलाई प्रधानमन्त्रीको रूपमा रास्वपाले प्रोजेक्ट गरेको छ, आज घन्टीको जे उभार देखिया छ, तपाईँले भनेका कुरा त पुरानो राजनीतिक शक्ति पनि होइन, युवाहरूको राजनीतिक दल हो, विकल्पको राजनीतिक दल हो। तपाईँ जन्मेकै जिल्लाबाट जन्मेको मान्छे प्रधानमन्त्री बन्दै हुनुहुन्छ र तपाईँ एक नम्बर समानुपातिकबाट सांसद भएर जानुहुन्छ। त्यो सजिलो बाटो नरोजेर यस्तो सजिलो बाटो चाहिँ किन रोजे?
त्यहीँनिर मेरो असहमति कहाँनिर भयो भने प्रधानमन्त्री घोषणा गर्नु मधेसको व्यक्ति, पहिलो मधेसको व्यक्ति प्रधानमन्त्री हुन्छ। हामी इमोसनसँग खेल्ने कोसिस गऱ्यौँ।
ओके,
फलानु व्यक्ति प्रधानमन्त्री हुन्छ या फलानु दलबाट प्रधानमन्त्री हुन्छ, त्यो दलको कार्ययोजना के छ, मधेसका इस्यु उहाँले के ल्याउनुहुन्छ, कि मात्र मधेसी देखाउने हो? सोपिस बन्नु छैन नि। मधेसका वास्तविक, मधेसको मैले गाली खानु होइन, म वास्तविकता भन्दैछु।
तपाईँलाई गाली खानु छ? आजको दिनमा बालेन शाहको विरोध गरिरहनु भएको छ तपाईँ।
मैले विरोध गरेको होइन, मैले के भनिरहेको जुन उहाँको जुन क्रेज देखिएको छ अहिले, क्रेजलाई मतको रूपमा रूपान्तरण गर्न सक्ने तपाईँको पोलिटिकल म्यापको के छ त, रोड म्याप के छ त, कार्ययोजना के छ त, योजना के छ त?
कार्ययोजना के हो? देश बनाउने योजना के हो?
तपाईँले कहिले पनि सार्वजनिक गर्नु भएको छ कि मैले प्रधानमन्त्री बनाइदिने अनि भोलि फेरि अपमानजनक रूपमा तपाईँले निकालिदियो भने के गर्नुहुन्छ? त्यो सब मधेसको के भन्छ भावनासँग खेल्ने काम नगर्नुहोस् न। प्रधानमन्त्री बनाउने कुरा यसरी चाहिँ हल्का रूपमा गर्नु हुँदैन। प्रधानमन्त्री बनाउनको लागि चाहिँ तपाईँ यो रोड म्याप लिएर म जाँदैछु, यो एजेन्डा छ हाम्रो, त्यसकारण चाहिँ तपाईँ आउनुहोस् र यो एजेन्डा
अरूको भन्दा हो। तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो नि, होइन? हामीले डिबेटै गर्न नसकेको, हामी सञ्चारकर्मी पनि चुकेको, होइन? कुन राजनीतिक दल या म प्रधानमन्त्री हुन्छु भन्ने व्यक्तिको अबको 5 वर्षमा, अबको 10 वर्षमा या अबको 20 वर्षमा यो नेपाललाई उसले कहाँ लान चाहेको, जिडिपी कति बनाउन चाहेको, पर क्यापिटल इन्कम कति बनाउन चाहेको, हाम्रो चाहिँ तपाईँ समृद्धिका अरू सूचकहरू के के कति बनाउन चाहेको त्यसमा त हामी डिबेटै गर्दैनौँ।
हो ट्रु, कति बनाउनु हो छैन, बोल्दै बोल्दैन, डिबेट कहीँ छैन।
हामीलाई त झिल्के हिरो चाहिएको छ नि त हामीलाई,
यस एक्ज्याक्टली हामी भनेको त्यो हो। तपाईँले आजको दिनमा नेपालमा प्रधानमन्त्री कसलाई बनाउँदै हुनुहुन्छ भन्दा पनि तपाईँको यो रोडम्याप के हो भन्ने दलहरू आउनु पर्यो नि, त्यो दलले सार्वजनिक गर्नु पर्यो नि। त्यो दल अहिलेसम्म घोषणापत्रहरू ठुल्ठुला दलहरू हेर्नुहोस् घोषणापत्र जारी गर्न सकेका छैनन्, तर प्रधानमन्त्री डिक्लेयर गरेर हिँडिरहेका छन्। त तपाईँ तमासा गर्दै हुनुहुन्छ कि चुनाव गर्दै हुनुहुन्छ? तपाईँलाई सेलिब्रेटी चाहिएको हो, सेलिब्रेट गर्न खोज्दै हुनुहुन्छ कि नागरिकलाई निकास दिन खोज्दै हुनुहुन्छ, देशलाई उपचार गर्न खोज्दै हुनुहुन्छ? रिफर्मेसनका एजेन्डा के छ त, इम्प्लोइमेन्टका एजेन्डा के छ त तपाईँको? त्यो केही छैन। तर प्रधानमन्त्री डिक्लेयर भइसक्यो, फलानु भइसक्यो,
होइन? फलानु आए पछाडि त यो मुलुक एकैचोटि परिवर्तन हुन्छ, जादुले फू सकल कबुम।
अटोमेटिकली त्यो जादु जादु गर्यो भइहाल्छ भन्ने सोच भयो। त्यसकारण म के भनिरहेको छु भने हामी हेरौँ, अडिट, पिपुल्स पोलिटिसियन्स अडिट हुनुपर्छ। एकजना व्यक्ति 25औँ वर्ष, 30औँ वर्ष, 40 वर्ष चाहिँ तपाईँको कुनै क्षेत्रको सांसद हुनुहुन्छ, कार्य के गर्नुभयो त उहाँ भन्नुहुन्छ मैले 4वटा पुल बनाएँ।
तपाईँलाई रमाइलो कुरा छ, म यहाँनिर थप्छु ल, म रोकिनै सकिनँ, संयोग पनि त्यस्तै परेको छ होइन। तपाईँ महोत्तरी जिल्लाको क्षेत्रमा 2बाट सङ्घीय प्रतिनिधि सभामा अहिले जनादेश पार्टीका तर्फबाट मोबाइल चुनाव चिन्हसहित तपाईँ मैदानमा हुनुहुन्छ।
हो,
तपाईँसँग अर्को कन्टेस्ट्यान्ट चाहिँ म गलत छैन भने शरद सिंह भण्डारी हुनुहुन्छ।
हजुर हजुर,
शरद सिंह भण्डारीको नाम त राजनीतिमा मैले जन्मेपछि नै सुने हो, त्यति बेला रेडियोमा। अहिले उहाँसँगै अन्तर्वार्ता गर्नुपर्ने अवस्था छु म, होइन? अब मेरो छोरी पनि भोलि पत्रकारितामा आइन् भने उहाँसँगै गर्नुपर्छ होला। उहाँ मन्त्री पनि कति 1.5 दर्जनचोटि हुनुभयो जस्तो लाग्छ मलाई, होइन? अहिले पनि उठ्नु भएको छ। अनि किन उठेको, हिजो के गरेको, के गर्न बाँकी छ, यो त हामी कहाँ कुरै हुँदो रहेछ नि।
कहिले नै हुँदैन। त्यसकारण म भनिरहेको छु यो प्रश्न हुनु पर्थ्यो। हामी स्टुडियोमा बस्दाखेरि जहिले पनि हामी पोलिटिकल इस्युजमा प्रश्न गर्छौँ, पोलिटिकल डिबेटहरू हुन्छ, तर डेभलपमेन्टका एजेन्डाजमाथि डिबेट हुँदैन, त्यस्ता प्रश्नहरू सोधिँदैनन्। पोलिटिकल मान्छे आउँदा त्योसँग संविधानका कुराहरू त्यति सोध्ने होइन, संविधानका कुरा कानुन व्यवसायले बोलाएर सोध्नुहोस्, त्यो विज्ञहरू छ, प्रोफेसरहरूलाई सोध्नुहोस्। पोलिटिकल रिप्रेजेन्टेटिभ आउँछ भने त्यसलाई क्षेत्रका कुरा गर्नुहोस् र संसदमा उसले के काम गर्यो भने हेर्नुहोस्, त्यो हेरौँ। हामी नेपालमा एक्सपेक्टेसन चाहिँ तपाईँको फरक छ सांसदको प्रति। जुन हामी भन्छौँ नि एउटा कानुनी व्यवस्था जुन छ, सांसदले कानुन बनाउने हो, सही।
सही,
तर नेपालमा के छ भने संसदले त्यो क्षेत्रको विकास पनि उसैले गरिदिनु पर्यो, पनि दिनु पर्यो,
धारो पनि दिनु पर्यो, पानी पनि दिनु पर्यो, बिहेमा पनि गइदिनु पर्यो, पूजामा पनि आइदिनु पर्यो, मरिमराउमा पनि पुग्नु पर्यो, सबै गर्नु पर्यो।
सबै गरिदिनु पर्यो। त तपाईँ पनि म यो सब गर्दिनँ, म कानुन मात्र बनाउँछु भन्ने घोषणा त कहिले गर्नुहुन्न, तपाईँ आउँदैन।
गरे पनि भोटै आउँदैन,
त तपाईँ पनि सांसद के बन्नुभयो, जुन तपाईँको प्र्याक्टिकल रूपमा जुन देखिएछ त्यही गर्छु भनेर जानुभयो। अब तपाईँ मलाई भन्नुहोस्, तपाईँ यदि सांसद लड्नुहुन्छ र 40 वर्षपछि भन्नुहुन्छ मैले 4टा घर बनाएर 50टा तपाईँको के 4टा पुल बनाएर 50टा चाहिँ तपाईँको घर बनाइदिए भन्नुहुन्छ भने त्यो त 4 सालमा हुने काम हो नि। एक दोस्रो, तर म के भन्छु भने तपाईँले आज महोत्तरी 2 नम्बरको मात्रै कुरा नगरौँ, महोत्तरी जिल्लाकै कुरा म गरौँ। एग्रिकल्चरमा हामी कहाँ थियौँ हिजो 40 वर्ष अगाडि र आज कहाँ छौँ है?
किनभने कृषि प्रधान देश,
कृषि प्रधान देश। त्यसपछि 40 वर्ष अगाडि हाम्रो मुलुकमा युथहरू थिए, आज युथहरू कहाँ छन्?
विदेशमा
विदेशमा। किन? त्यो घर जुन बनाउनु भयो त्यसमा बस्ने युथ छ, मान्छे छ, मलामी जाने मान्छे छ?
मान्छे छ,
छैन। सिँचाइ तपाईँ कहाँ लग्नुभयो? जुन नदीमा पुल बनाउनु भन्नुभयो त्यो नदीको पानी कहाँ गइरहेछ, त्यसमा पानी छ कि छैन भन्ने तपाईँले हेर्नुभयो कहिले?
नदीमाथि बनाएको पुल कि
के माथि बनाउनु भयो त्यो छाडिदिउँ है। मेरो प्रश्न केमा रहेको छ भने स्कुल छ तर शिक्षा छैन, विद्यार्थी छैन, हस्पिटल छ उपचार छैन।
विद्यार्थी छैन,
त्यो हस्पिटलमा त्यो क्षेत्रको सांसद कहिले जानुभएको छ?
जानुभएको छैन, दिल्ली जानुहुन्छ उपचार गर्न।
प्रवेश मात्रै गर्नुहोस् न, कमसेकम तपाईँ महिनामा एक दिन जान थाल्नुभयो, 2 महिनामा सफा त कमसेकम रहन्छ नि। तपाईँ आज छिर्न सक्नुहुन्न। त्यो क्षेत्रको नागरिकको लागि जुन हस्पिटल छ त्यो हस्पिटलमा तपाईँको जाने भित्र छिर्ने अवस्था छैन भनेपछि त्यो हस्पिटल, त्यो स्कुल, यो सबलाई तपाईँ कहाँ पुर्याइदिनु भयो 40 वर्षमा? त्यसको जवाब कसले दिने? त्यो नागरिकले दिने कि तपाईँ प्रतिनिधिले दिने भन्ने प्रश्न उठ्छ नि। त्यसकारण हामीले खास गरिकन तपाईँ मिडियाकर्मीहरूले, तपाईँ जस्तो वरिष्ठ पत्रकारहरूले जो प्रश्न चाहिँ प्रश्न राख्नुहुन्छ त्यो प्रश्न व्यक्तिसँग प्रश्न जवाब आउने गरी राख्नु पर्यो। त्यो व्यक्तिहरूलाई तपाईँको अकाउन्टेबल बनाउनु पर्यो, पोलिटिकली अकाउन्टेबल ऊ छ कि छैन।
जवाफ दिन आयो भने त जवाफदेही बनाउने, तर प्रश्नबाट भाग्ने होइन, पिठ फर्काएर भाग्ने, तर भिडका अगाडि चाहिँ बाचा कसम खाइदिने।
हो। अब पीठ र भिरको कुरा जुन भयो नि, त्यो बडा मार्मिक कुरा छ है। पत्रकारको प्रश्नको जवाब दिन नसक्ने, नागरिकको भिर भन्नेको कुरा के छ भने त्यो भिर पनि भिर कहाँनिर छ भने त्यो त तपाईँको आफ्नो कार्यकर्ताको भिड छ है। हामी हेर्छौँ एयरपोर्टमा चाहिँ एकदम जिन्दाबाद जिन्दाबाद भएर जान्छ, त्यहीँबाट सुरु हुन्छ र तपाईँको क्षेत्रसम्म उहाँहरू जानुहुन्छ, भिरमा भाषण गर्नुहुन्छ। भिरमा दोहोरो कुरा हुँदैन है, दोहोरो कुरा हुँदैन। हामी जस्तो व्यक्ति जुन छ त्यो भिरको राजनीति गर्नु हुँदैन। हामी जस्तो व्यक्ति के हुनुपर्छ भने उसले त्यहाँको नागरिकले बोलेको कुरालाई मैले क्यारी गर्ने हो, त्यसलाई मैले एजेन्डा बनाउने हो, त्यसलाई मैले संसदसम्म पुर्याउने हो। एउटा ब्रिज त्यो हुनु पर्यो। क्षेत्रको सांसद जुन छ नि तपाईँको, त्यो चाहिँ संसद र क्षेत्रको बिचको ब्रिज हुनु पर्यो, त्यो कुरा त्यहाँ पुर्याउँदिनलाई। हाम्रोमा आज ग्याप त्यो फिल भएको छ। हामी के हेर्छौँ, फलानु क्षेत्रको नागरिक हुनुहुन्छ, फलानु क्षेत्रमा गएर चुनाव लड्नुहुन्छ, उहाँसँगको त्यो तपाईँको के हुन्छ भने एउटा ग्याप ठुलो भयो। हामी भन्छौँ नि रिजनल र सिजनल, खाना खाने बेलामा, फ्रुट्स खाने बेलामा रिजनल फ्रुट्स खानुपर्छ भन्छौँ, सिजनल खानुपर्छ। त्यस्तै क्षेत्रगत सांसद पनि रिजनल हुनुपर्छ। तपाईँको त्यो व्यक्ति जुन छन् त्यहाँबाट भाग्दैनन्, त्यो जवाब दिन त्यहाँ जानुपर्छ। आज हामी के हेरिरहेछौँ भने तपाईँको सांसदहरू पनि आफ्नो क्षेत्र छोडेर अर्कैमा जानुहुन्छ, त्यहाँबाट लड्नुहुन्छ। त त्यसकारण मैले अघि तपाईँको के भनेको थिएँ भने पोलिटिकल रिप्रेजेन्टेसन त हुन्छ, तर रिजनल रिप्रेजेन्टेसन त्यहाँ संसदमा हुँदैन। त्यसकारण चाहिँ तपाईँको ग्याप भइरहेको हुन्छ। त्यसकारण अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने यो निर्वाचनको क्रममा प्रत्यक्ष चाहिँ क्षेत्रहरूमा गएर उम्मेदवारहरू जुन आफूलाई भनिरहेको छ तिनीहरूलाई एउटा मञ्चमा राखेर प्रश्न गर्ने गर्नुहोस्। त्यहाँबाट भाग्न सक्दैन, किनभने त्यहाँ भिड पनि रहन्छ, त्यहाँ भिड पनि रहन्छ नि।
त्यो त हामी गर्दैछौँ।
तपाईँको प्रोग्राम यदि तपाईँ यो प्रश्न चलाउनु भयो भने त्यहाँ भिड पनि रहन्छ र तपाईँको पिठ फर्काउने ठाउँ पनि रहँदैन। त्यहाँनिर प्रश्न चाहिँ तपाईँको पोलिटिकल भन्दा पनि तपाईँको रियल प्र्याक्टिकल इस्युज के छ त्यो हेर्नु पर्यो।
जनताका।
आज म तपाईँलाई एउटा प्रश्न गर्छु, म तपाईँ मार्फत भन्छु, म प्रश्न त के गर्ने, हाम्रो कृषि प्रधान देश, कृषकलाई हामीले कुन राज्यको कुन दर्जामा राखेका छौँ
ओके, सबभन्दा तल्लो दर्जामा
अनि त्यसप्रति मोटिभेट कसरी हुन्छ? टेक्नोलोजीको सबभन्दा विकसित मुलुक भनेको जापान न भन्छौँ। जापानमा चाहिँ तपाईँको गार्जियन अफ the nation भनिन्छ कृषकलाई।
किसानलाई।
हेर्नुहोस्, त्यो जबकि टेक्नोलोजी साइन्सको त्यहाँ छ, तर गार्जियन अफ the nation कृषक छ। हाम्रो मुलुकमा जो कृषि प्रधान देश थियो त्यहाँ तपाईँ ल्यान्ड सिलिङ लगाएर ल्यान्डलाई टुक्रा टुक्रा गरेर सिद्ध्याइदिनु भयो। कृषक छैन, खेती छैन। तपाईँको त्यसपछि भयो के, हामी भनौँ न तराईको मान्छे म पनि छु, म पनि यत्रो दिन काठमाडौँमा बसेँ, मेरा पनि केही बिघा खेतहरू छन्। त्यो खेतहरू हामी के गर्छौँ, त्यहाँ तराईमा बस्ने जुन नागरिकहरू छन् नि उनीहरूलाई दिन्छौँ, त्यसलाई बटैया भन्छौँ हामीले। यसो उसले नै हेरिदिने, सालमा मलाई यति केही दिइहाल्ने, उसले त दिनै पर्यो त्यति मलाई सम्झौता अनुसार, तर त्यति उसँग भयो कि भएन, गर्यो कि गरेन, भर्यो कि भरेन, चलेन भन्ने त हेरिँदैन।
केही दिने, उत्पादन गर्यो कि गरेन, त्यसबाट उसको पेट भरियो कि भरेन, परिवार चल्यो कि चलेन।
त्यो क्षेत्रको सांसदले चाहिँ तपाईँको यत्रो चाहिँ तपाईँको त्यहाँनिर समस्या के छ, नेचुरल डिजास्टर छ, पानी परेर तपाईँको वर्षामा याममा तपाईँ बाढीले सब चिज बगाइदिन्छ, अहिले ड्राई सिजनमा चाहिँ बिचराको सब सुकिया हुन्छ, केही हुँदैन। तिनवटा बाली उब्जिने ठाउँमा आज एक बाली मुस्किलले चलिरहेको छ। तपाईँको त्यही नागरिक युथ जुन छ खारी मुलुकमा गएर तपाईँको कत्रो परिश्रम गर्नु परिरहेछ। यदि तपाईँ यहाँनिर त्यसलाई त्यो रोजगारी, कृषि रोजगारी दिएको भए त्यो जानुपर्ने बाध्यता हुन्थ्यो नि। तपाईँ सारा मुलुकलाई खुवाउन सक्ने क्षमता तपाईँको तराईसँग छ। कुनै बेला हामी फुड एक्सपोर्टिङ कन्ट्री थियौँ, आज हामी फुडमा इम्पोर्टिङ कन्ट्री भइसकेका छौँ। त्यसको जवाब कसले दिने त? त्यसको जवाब त्यो प्रतिनिधिले दिनु पर्यो नि, त्यो सरकारहरूले दिनु पर्यो नि, त्यो राजनीतिक दलले दिनु पर्यो नि। त्यसकारण यो प्रश्न
राजनीतिक दल र सरकार चलाउनेहरू जवाफदेही भइदिया भए यो अवस्था सृजना पनि हुँदैन थियो।
हुँदैन।
हाम्रा प्रश्नहरूका आयाम र प्रश्नहरूको आशय अरू फरक भइसक्थ्यो।
फरक भइसक्थ्यो। हाम्रो प्रश्नहरू चाहिँ त्यसपछि डेभलपमेन्टका लागि हुन्थ्यो। अहिलेसम्म हामी खालि के गर्यौँ भने पोलिटिकल तपाईँको के हुन्छ भने रेभोल्युसनका कुराहरू गऱ्यौँ, डेभलपमेन्ट इकोनोमिक रेभोल्युसन्सका कुराहरू कुनै पनि डिबेट्सहरूमा आउँदैन।
बारम्बार हामी भन्छौँ अब राजनीतिक आन्दोलन सकियो, अब चाहिँ हामी समृद्धिको आन्दोलन चलाउने हो, तर फेरि एउटा आन्दोलन आउँछ।
हो, त्यसको कारण के हो भने फेरि सधैँ हामी हाम्रो के हुन्छ भने हाम्रो असफलता। तपाईँको म दुईवटा कुरा भन्छु, एउटा अरू कानुन व्यवसायी भएको कारणले म जोडेँ। अमेरिकन कन्स्टिट्युसनमा सभरेन भन्ने वर्ड छैन, सार्वभौम नागरिक भन्ने छैन, तर ती जतिको सार्वभौमिकता प्रयोग गर्ने कहीँ पनि पाउनुहुन्न।
अरू छैन।
त्यहाँको कन्स्टिट्युसनमा we the people बाट सुरु भएको छ। इन्डियन कन्स्टिट्युसनमा पनि we the people of Republic of India भएको छ। हाम्रो नेपालको कन्स्टिट्युसनमा we the people भनेर लेखेको छ। तिनटै we the पिपुलको मिनिङ सेम हो र? होइन, फरक छ। We the people अमेरिकामा जहाँ लेखिएको छ त्यति बेला ब्ल्याक्सहरू थिएन, बाहिर थिए।
ओके,
तर आज तपाईँ ब्ल्याक्सहरूले त्यो संविधानमाथि अट्याक गरेको त देख्नुहुन्न नि, स्वीकार्यो। इन्डियन कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन हाम्रो जस्तो भएको थिएन। त्यहाँको we the people भन्ने समेट्ने कति थियो हेर्नुहोस्, हाम्रोमा we the पिपुलले कसलाई समेट्यो त्यो हेर्नुहोस्। तर हामी के गर्छौँ भने आफ्नो असफलताको जिम्मेवारी सारा संविधानमाथि दिन्छौँ र संविधानलाई हामी सधैँ के गर्छौँ भने संविधान अट्याकमा जान्छ। त्यसकारण हाम्रोमा हुने भनेको अलवेज नेताहरूले सेल्टर खोज्ने भनेको पोलिटिकल रिभोल्युसन मार्फत गराएर मात्रै उनीहरू आफ्नो आइडेन्टिटी बच्छ, लुकाउनलाई आफ्नो आइडेन्टिटी नै त्यही हो भनेर हेर्छन्।
आफ्नो असफलता लुकाउने।
म इकोनोमिकली नेपाललाई डेभलप गरेँ, म इकोनोमिक एजेन्डा बनाएर त्यसमा रिभोल्युसन गराउँछु भने कसै
मैले देशलाई यहाँनिर पुर्याएँ भनेपछि अर्कोले म यहाँबाट यहाँ पुर्याउँछु भन्छ होला नि।
हो
त्यो समृद्धिको सकारात्मकताको प्रतिस्पर्धा त भएन, यहाँ त गालीको प्रतिस्पर्धा हो नि त, निन्दाको प्रतिस्पर्धा हो नि त।
भएन, गालीको मात्रै हो, ट्रु। त्यसकारण हाम्रो भनाइ के रहेको छ भने तपाईँ पोलिटिकल पार्टी हुनुहुन्छ भने आजको दिनमा तपाईँ अब त्यो वाद भएर जब जानुहुन्छ भने त्यो वादको वादीले प्रतिवादी चिन्ह छाडिसक्यो। त्यो वादवालाले आफ्नो वादीलाई मात्रै हेर्छन्। अब हाइब्रिड सिस्टममा जानु पर्यो तपाईँहरू। अब कुनै एउटा वाद लिएर भन्दा आज क्यापिटलिस्टहरू हेर्नु न, तपाईँको उद्योगमा यहाँ ब्याङ्कमा पैसा थुप्रिरहेको छ, लगानी छैन। किन? रोजगारी सिर्जना गर्नको लागि लगानी त हुनु पर्यो नि। सरकारले वातावरण हुनु पर्यो।
लगानीका लागि वातावरण हुनु पर्यो।
के वातावरण दिनुभयो तपाईँले? यो मुलुकमा वातावरण के को लागि छ? राजनीतिको लागि पनि वातावरण तपाईँ दिइरहनु भएको छैन। राजनीति गर्न कहाँ यो त
राजनीति त फस्टाएकै छ नि, यत्र नयाँ राजनीतिक दलहरू बने, तपाईँहरू जोगी हुनलाई त राजनीतिमा गएको होइन।
हामी जोगी भनेर जोगी हुनलाई राजनीतिमा गएको होइन। यदि हामी राजनीतिमा गएनौँ भने हामी पनि जोगी हुन्छौँ भनेर गएको हो। हामी न भोग्न गएको होइनौँ। हामी के भनिरहेछौँ भने व्यक्तिगत रूपमा म आफ्नो ठाउँबाट चाहिँ म एकदम सन्तुष्ट छु होला, तर मानसिक शान्ति कहाँ हो? सक्सेस र पिसको बिचको डिफरेन्सेस हेर्नको लागि चाहिँ तपाईँको के चाहिन्छ भने सक्सेसले पिस दिँदैन नि। म व्यक्तिगत रूपमा सफल छु, तर म के भन्छ आफ्नो अफिसबाट अदालतसम्म जाँदा त्यो थापाथलीको ब्रिजमा मैले भिख मागेर आएको हेर्छु, त्यो उतापट्टि त्यो के भन्छ बागमतीको उसमा सुकुम्बासी बसिरहेको हेर्छु, त्यो बाढी आउँदा उनीहरूको दुर्दशा हेर्छु, अनि त्यो पीडा कहाँ जान्छ त? त्यसलाई कसरी सम्बोधन गर्ने छ? त्यससँग कति दिन तपाईँ आँखा चिम्लेर हेर्न जानु सक्नुहुन्छ? तर हाम्रो राजनीतिक दलका नेताहरू त कहिले पनि हेर्दैनन् नि, बुझ्दैनन्, फिल गर्दैनन्।
अलिकति अगाडि बढेर अहिले तपाईँले भन्नुभएको थियो मधेसको छोरा प्रधानमन्त्री भनेर एउटा सेन्टिमेन्टल ब्ल्याकमेल भयो, पोलिसी पनि आएन, प्रोग्राम पनि आएन जे भन्नुभएको थियो। अर्को एउटा स्थापित राजनीतिक दल नेपाली कङ्ग्रेसले पनि योचोटि प्रधानमन्त्रीको उम्मेदवारलाई त मधेस नै पठाएको छ। उहाँहरूले कार्य समितिबाट निर्णय गर्नुभएको छ भावी प्रधानमन्त्री गगन थापा, म सर्लाही 4बाट चुनाव लड्नु भएको छ र म जनता बुझ्न र काठमाडौँ र मधेस जोड्नका लागि म सर्लाही झरेको। यसमा तपाईँको केही टिप्पणी छ?
हेर्नुहोस्, उहाँलाई मैले पनि मान्ने नेता हो गगन थापा। धेरै युवाको र नेपालीको एउटा भनौँ न भरोसा उहाँमाथि छ। म जनता बुझ्न र नेपाल बुझ्न म मधेसमा आएको हो, जोड्न मधेसमा आएको हो।
जोड्न
आगोले पोल्छ भन्ने कुरा आगोलाई छोएर बुझिरहनु पर्दैन, त्यो त्यतिकै बुझिन्छ। मधेसलाई जोड्नको लागि तपाईँ मधेसीलाई या मधेसको केही इस्युहरू तपाईँ पदमा रहँदा चार पटक सांसद भइसक्दाको अवस्थामा तपाईँले कसरी उठाउनुभयो भन्नेले पनि राख्छ नि कुरा।
पार्टीको महामन्त्री हुनुभयो, शक्तिशाली,
पार्टीको महामन्त्री भयो, शक्तिशाली हुनुभयो। अहिले चाहिँ तपाईँको के देखियो भने नि, यो म मधेसमा जान्छु, त्यही मैले अघि पनि यो पनि एउटा इमोसनल ब्ल्याकमेलकै एउटा कडी हो तपाईँको।
मधेसमा जान्छु, प्रधानमन्त्रीको उम्मेदवार मैले आफूलाई घोषणा गरेँ। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, यो पनि हुन्छ कहिलेकाहीँ तपाईँको प्रधानमन्त्रीको उम्मेदवार आफूलाई घोषित गरिन्छ, तर प्रधानमन्त्रीको उम्मेदवार बन्नको लागि चाहिँ तपाईँको के हो, नेपाली कङ्ग्रेसको महाधिवेशन जुन विशेष महाधिवेशन जुन भयो नि अहिले, त्यसमाथि मैले थोरै प्रश्नहरू राखेँ तपाईँको। यद्यपि यो कति सान्दर्भिक हुन्छ मलाई थाहा छैन, तर मैले पब्लिक डिबेटमा आउनुपर्ने कुरा म भनिरहेको छु।
ओके, स्योर,
के भनिरहेको छु भने शेरबहादुर देउवामाथि तपाईँको यो जेनजी आन्दोलन पश्चात र पहिला पनि केही असन्तुष्टिहरू थिए, शेरबहादुर देउवामाथि धेरै असन्तुष्टि व्यक्तिको थियो। हामीले दुईटा कुरा हेरिरहेका छौँ, कुनै पनि अपराधीलाई हामीले भोट दिने अधिकारबाट वञ्चित त गर्दैनौँ नि। शेरबहादुर देउवाले यो सब कुरा गरेको हुन् भनेर कुनै कानुनी निकायले उसलाई अहिलेसम्म आरोपित गरिसकेको या सजाय निर्धारण गरिसकेको अवस्था त छैन नि।
छैन।
जसमाथि आरोप छ र मुद्दा चलिरहेको छ त्यो व्यक्तिको राजनीतिक एजेन्डा र राजनीतिक तपाईँको एक्टिभिटिज हेर्नुहोस्। शेरबहादुर देउवा जस्तो व्यक्तिहरू जुन छ, मैले उहाँको वकालत गरेको होइन है, मैले भेटेको छैन, देखिएको दृश्य र बाहिर बसेर एनालिसिस गर्ने बेला म के भन्छु भने संसद हाम्रो नेपालको प्र्याक्टिस के रहेछ भने संसदीय दल जुन हुन्छ नि त्यसबाट प्रधानमन्त्री निर्वाचित हुन्छ है।
देखिएको दृश्य र यथार्थ।
अर्थात् प्रधानमन्त्री बन्नको लागि संसदीय दलले भोलि गएर निर्वाचित गर्नु पर्यो नि। शेरबहादुर देउवालाई चाहिँ कङ्ग्रेस चाहिँ के भयो भने कहीँ न कहीँ विशेष महाधिवेशन नगरेर चुनावमा गएर शेरबहादुर देउवाजी पनि चुनाव लड्न चाहनुहुन्थ्यो भने उहाँलाई पनि लड्न दिएर संसदबाट तपाईँ आफ्नो बहुमत लिएर प्रधानमन्त्री आफूलाई त्यहाँबाट बन्दा के बिग्रिन्थ्यो? कङ्ग्रेस त इन्ट्याक्ट रहन्थ्यो नि। आज कहीँ न कहीँ तपाईँ सभापति वा अमुक व्यक्ति चाहिँ नहोस् मै हुनुपर्छ भनेर यो विशेष महाधिवेशनको उपलब्धि चाहिँ के देखियो त? नेपाली कङ्ग्रेसले पिपुल्समा दिन खोजेको मेसेज चाहिँ के हो त?
उहाँले त दुईटै चिज भन्नुभएको छ, एउटा काङ्ग्रेस बदल्यौँ अब देश बदल्ने हो भन्नुभएको छ,
तपाईँ आएपछि कङ्ग्रेस बदल्यो, त्यही हो। सात बुन्देमा तपाईँ त्यो प्रमुख यो के भन्छ सरकारको माथि निगरानी गर्ने एउटा कुन संयन्त्र, राजनीतिक संयन्त्रमा पनि तपाईँ त हुनुहुन्थ्यो त,
राजनीतिक संयन्त्र, त्यति बेला देश किन नबदले?
किन नबदल्या त? पार्टी किन नबदल्या त?
तपाईँ चाहिँ युवाहरूको चाहिँ विपक्षमा देखिनुभयो क्या, बालेनको विपक्षमा, इन्डाइरेक्टली रवि लामिछानेलाई त ठोकिहाल्नुभयो, गगन थापाको विपक्षमा, युवाहरू आउने र मुलुक रूपान्तरण गर्ने कुराको विपक्षमा चाहिँ किन भने?
अर्थात् होइन, युवाहरू त्यही विषय लिएर आइरहेछन्, मात्र तपाईँ के गर्दै हुनुहुन्छ, बोतल बदलिरहनु भएको छ नि सर। मेरो प्रश्न के छ भने काङ्ग्रेस त्यही छ। मेरो प्रश्न के छ भने जसलाई युवा भनिरहन्छ त्यो युवाको रोडम्याप कहाँ छ? मैले त्यो भनेको युवा अर्थ भएन। तपाईँको चाइना जुन छ यति विकसित भइसक्यो, युवा रिप्रेजेन्टेटिभ छैन त्यहाँको। म युवा आउनु हुँदैन भनेको होइन, युवा आउँदा तपाईँकोमा नीति परिवर्तन, नीति र युवाको लागि र मुलुकको लागि नयाँ रोडम्याप तपाईँले के ल्याउनु भयो भन्ने प्रश्न छ। युवा आउनै पर्छ, रिप्लेस तपाईँको रूपान्तरण र हस्तान्तरण पुस्तान्तरण सबै हुनु पर्यो, तर यो चिज देखाउनको लागि होइन, रियल सेन्समा चाहिँ फिल गर्नु पर्यो नि। मैले चाहिँ यही चिज मैले भनिरहेको छु, कानुन व्यवसायीको रूपमा पनि म यति कुरा उठाउँदा, यति कुरा मैले सार्वजनिक रूपमा उठाउने हैसियत राख्दिनँ, किनभने यो अदालतको डिबेटको विषय होइन। तर म राजनीतिक दलको रूपमा राजनीतिक कर्मी भइसकेपछि म पब्लिकली यो कुरा उठाउन सक्छु। के वास्तवमा तपाईँ जुन भन्दै हुनुहुन्छ त्यो नेपाली कङ्ग्रेस आज परिवर्तन भइसक्यो त? नेपाली कङ्ग्रेसको तपाईँको पदाधिकारी परिवर्तन भएको होला, त्यो दलको चाहिँ तपाईँको एउटा कुरा म भन्छु, तपाईँ सेन्सिटिभ रूपमा हेर्नुहोस् न, जबसम्म अदालतले प्रमाणित गर्दैन तबसम्म दोषी हुँदैन। त्यसकारण रवि लामिछानेलाई म दोषी भन्दिनँ, अभियुक्त हुनुहुन्छ उहाँ अहिले। उहाँमाथि आरोप के लागेछ? सहकारी ठगीको लागेछ। अर्थात् सहकारी ठगी, मकै पोलेर बेचेर राखेको सहकारी पैसा जुन छ त्यो पैसाको पनि ठगी हो भनेर उहाँमाथि आरोप लागिन्छ।
दुईटा मुद्दा त फिर्ता भइहाल्यो, सङ्गठित अपराध र सङ्गठित अपराध त फिर्ता भइहाल्यो नि, सम्पत्ति शुद्धिकरण
फिर्ता होइन, फिर्ता भएको छैन त्यो त अहिले त्यो होइन, अदालतले रोक्यो नि, महाधिवक्ता कार्यालयले निर्णय गर्यो, तर सर्वोच्चमा मुद्दा गयो र जिल्ला अदालतले चाहिँ त्यसलाई अब सर्वोच्चले गरेपछि मात्रै हेर्छु भनेर भन्यो।
गर्यो, सर्वोच्चमा मुद्दा गयो।
मिलन कस कसको भयो हेर्नुहोस् त तपाईँ, एउटा यो व्यक्ति हुनुहुन्छ, अर्को चाहिँ काठमाडौँ महानगरपालिकामा मकै पोल्ने व्यक्तिलाई धपाउने व्यक्ति हुनुहुन्छ
बालेन शाह
बालेन शाह। यो दुईटा मिल्नुभयो
एउटा मकै पोलेर बेचेको पैसा तपाईँको भाषामा ठगी गरेको आरोप, दोस्रो चाहिँ मकै पोल्नै नदिने,
आरोप। पोल्नै नदिने, ती व्यक्तिहरू एक ठाउँमा आए। कङ्ग्रेसका पनि चाहिँ तपाईँ के हेर्दै हुनुहुन्छ, त्यही व्यक्ति हिजो त्यो संयन्त्रमा पनि हुनुहुन्थ्यो, त्यही व्यक्ति सात बुँदे सहमतिमा पनि हुनुहुन्थ्यो, त्यही व्यक्ति तपाईँ कङ्ग्रेस पार्टीको महामन्त्री, चान्चुने कुरा हो र?
होइन।
त्यहाँ बोलेर केही नबोल्ने, त्यसपछि आजको दिनमा तपाईँ रेभोल्युसन, त्यति बेला रेभोल्युसन नगर्ने व्यक्तिलाई आज नैतिक रूपमा रेभोल्युसन गर्ने अधिकार, त्यो नैतिक अधिकार छ र?
अर्को थप्दै त मधेसमा त्यसो भए अर्को पनि एक ठाउँमा आयो नि।
के
मधेसमा राजनीतिलाई, तथापि यो पनि प्रमाणित होइन, मधेसमा राजनीतिलाई अपराधीकरण गर्ने, त्यसको त्यो माओवादी हुँदा होस् या अहिले, दोस्रो जेनजी आन्दोलनमा आफ्नो छोरा नै सहभागी गराएर राजनीतिक दलका कार्यालयहरू आगजनी गर्ने सम्मको आरोप र त्यही व्यक्तिसँग मिल्ने तपाईँ।
हामी राजनीतिक रूपमा उहाँसँग एकता गरेका छैनौँ। हाम्रो दलगत सिद्धान्त विचार फरक छ। हामी चुनाव चिन्हको लागि मात्रै गऱ्यौँ, मोबाइल चुनाव चिन्हको लागि। त्यसको पछाडिको दुईटा होइन कारण छ।
अरू पाउनु भएन।
यो जेनजीसँगको मेरो सम्बन्ध जुन छ नि, जेनजी आन्दोलन जुन भएको थियो त्योभन्दा डिस्कोर्टको सबैभन्दा बढी प्रयोग हुने माध्यम चाहिँ मोबाइल नै थियो। मोबाइल भनेको के भने हाम्रो जनादेश पार्टी जुन छ, यसमा हामी के गर्यौँ भने मोबाइल यस्तो माध्यम छ जसबाट चाहिँ तपाईँ आफ्नो सन्देश इमिडिएटली पठाउन सक्नुहुन्छ।
भनेको यो पनि सेन्टिमेन्टल ब्ल्याकमेलै भयो नि।
सेन्टिमेन्टल ब्ल्याकमेल होइन, यो चाहिँ रियल मोड अफ कम्युनिकेसन म भन्दैछु। गभर्मेन्टलाई चाहिँ तपाईँ के गर्नु पर्यो भने इमिडिएट तपाईँ आफ्नो कुरा जुन छ त्यो आफ्नो सांसदमा पठाउन सक्ने व्यवस्था हुनु पर्यो। त्यसको लागि मोबाइल एउटा बेस्ट मोड हो कम्युनिकेसनको भन्ने आजको दिनमा जस्तो मलाई लाग्छ। मैले के देखेको भने यो मोबाइल चुनाव चिन्ह जुन हुन्छ नि, यो एउटा यस्तो मोबाइलले सन्देश दिन सक्छ। मतदान भन्ने जुन शब्द अहिलेसम्म प्रयोग गरिएको छ नि, त्यसलाई हामी के भन्छौँ भने मतदान भन्ने शब्द अब नभन्नुहोस्, दानको पात्र हेर्नुहोस् म छु कि छैन। अब चाहिँ मतदानको ठाउँमा मतादेश गर्नुहोस्, मत मार्फत आदेश दिनुहोस्।
ओके,
That is the exercise of sovereignty.
मतदान हुन चाहिँ त्यो दान लिने मान्छे योग्य भएन।
भएन, अब जो छ त्यसलाई आदेश दिनुहोस्, because you are the sovereign है।
okay,
तपाईँको एउटा उसको पार्लियामेन्ट्री सिस्टम भन्ने अरुण शौरीको बुक छ। इन्डियामा उहाँ चाहिँ मिनिस्टर हुनुभएको थियो, डिसइन्भेस्टमेन्ट मिनिस्ट्री एउटा गठन भएको थियो त्यति बेला। उहाँको एउटा बुक छ पार्लियामेन्ट्री सिस्टम, त्यसमा उहाँले लेख्नु भएको छ people are sovereign, therefore parliament is sovereign, therefore the majority of parliament is sovereign, therefore the majority who controls the majority is sovereign. The people is sovereign, people are sovereign भनेको सम्पूर्ण नागरिकलाई ल्यायो। त्यो सभरेन्टी लास्टमा कहाँनिर समाप्त भइसक्यो? Therefore the one who controls the majority is sovereign, अर्थात् एक मान्छेमा गइदियो होइन। हाम्रो सभरेन्टीलाई लास्टमा एकजनामा पुर्याउने सिस्टम पार्लियामेन्ट हाम्रो होइन। हाम्रो सभरेन्टी के भनिरहेको छ भने एकजना पनि छ र त्यसले यदि सरकारको विकल्प दिन सक्छ, विकल्प बन्न सक्छ भने त्यसलाई देऊ भनिरहेकोमा हाम्रो त्यो मोड जुन छ नि तपाईँको, त्यसकारण हामी के भन्छ पार्लियामेन्ट्री सिस्टममा अब चाहिँ तपाईँ मतदान नगर्नुहोस्, मतादेश गर्नुहोस्, मत मार्फत आदेश दिनुहोस् र त्यो मान्छे जसलाई तपाईँ के भन्छ सांसद बनाउनु भएको छ त्यसले तपाईँको पहुँच एउटा मोबाइलको एसएमएसबाट हुनु पर्यो भनेर हामी त्यो चुनाव चिन्हको चाहिँ एउटा सन्देश दिन खोजेको हो त्यहाँ मार्फत। त्यसकारण हामी त्यो लिएको हो।
हस्, तपाईँलाई शुभकामना।
Thank you, धन्यवाद।
रमन कुमार कर्ण आज हामीसँग प्रश्न प्रश्नमा हुनुहुन्थ्यो। मोबाइल चुनाव चिन्ह जनादेश पार्टी महोत्तरी जिल्लाको क्षेत्र नम्बर 2बाट उहाँ सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ, जनादेश पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँको पहिचान र परिचय चाहिँ त्योभन्दा पनि बढी कानुनी उहाँको पृष्ठभूमि छ। सर्वोच्च बारमा सचिवको जिम्मेवारीमा रहेर काम गर्नुभएको छ र कानुनी धेरै प्रश्नहरू आउँदा निरूपणमा खोजिने नाम हो रमन कुमार कर्ण। उहाँसँगको प्रश्न प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार।
Sponsored by
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.